हामीले हेर्ने। अब तपाईँहरू जहिले पनि नि, हिजो मैले तपाईँहरूलाई साथीहरूलाई मैले जानकारी पनि गराएको थिएँ, विकासका चरणहरूमा कसको के भूमिका हुन्छ। फर एन इक्जाम्पल, अब तपाईँलाई एउटा च्याप्टरको बारेमा मैले पढाउँदै नपढाए पनि एन्सर लेख्न सक्नुपर्छ। जस्तो के भनेको थिएँ मैले हिजो, विकासका प्रक्रियाहरू भनेर तपाईँलाई देखाएको थिएँ होइन। विकासका प्रक्रियाहरू भन्नाले आवश्यकताको पहिचान गर्ने, प्राथमिकरण गर्ने, आयोजना छनौट गर्ने, आयोजनाको स्रोतको सुनिश्चितता गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, लाभको समन्वयिक वितरण गर्ने भनेर। अब त्यसमा सरकारको भूमिका के हुन्छ, नागरिक समाजको भूमिका के हुन्छ, समुदायको भूमिका के हुन्छ, निजी क्षेत्रको भूमिका के हुन्छ भन्ने कुरालाई सर तपाईँहरूले लेख्न सक्नुहुन्छ नि त, होइन र? ती विषयहरू चाहिँ हामी हेर्दै गएपछि छलफल गर्छौँ है त। ल, अब आजको क्लासमा सुरुवात गरौँ। आज हामीले चाहिँ दिगो विकासको अवधारणा को बारेमा पढ्दैछौँ। त्यसपछि तपाईँलाई धान्न सक्ने क्षमता भन्ने पनि छ, योसँग हामीले हेरौँला कि दिगो विकास भनेको के हो भन्ने कुरालाई सबभन्दा पहिला तपाईँले राम्रो तरिकाले बुझ्नुभयो भने you could easily understand everything. सबै कुराहरूसँग आएको कुरा तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। अब यो दिगो विकासलाई किन मामिलामा राख्यो? अघि यहाँ भर्खरै साथीले एउटा आइफोन, तपाईँ नाम चाहिँ प्लिज आफ्नो नाम राख्नुहोस् ल, आइफोन भन्ने साथीले यहाँ लेख्नुभएको छ। सो this is कुनै पत्रिकामा, नेपाली पत्रिकामा छापिएको एउटा cartoon. This is why this is विकासको सवाल, विकासको मामिला किन भयो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। एउटा पक्षले के भन्छ वातावरण विरोधी, अर्को पक्षले के भन्छ विकास विरोधी, होइन? दिगो विकासलाई सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टलाई म कन्सेप्टमा आउँछु है, मैले ब्याकग्राउन्डमा त तपाईँलाई भनेको दिगो विकासको कन्सेप्टलाई चाहिँ धेरै मान्छेहरूले एउटा प्रोपोगन्डाको रूपमा, स्पेसली धनी देशहरूले होइन, यसलाई चाहिँ के भन्दै हुन्छ भने साथीहरू, औपनिवेशवादको नयाँ संस्करण पनि भन्छ। भनेको युरोपियन कन्ट्रीहरू, पश्चिमा देशहरूले आफ्नो भौतिक पूर्वाधारहरू निर्माण गरिसके, विकासका आधारभूत पूर्वाधारहरू तयार गरिसके, होइन? सबैभन्दा बढी वातावरणको विनाश उनीहरूले नै गरे, तर त्यसको क्षति हामीले पनि बेहोर्नु परेको छ। र अहिले हामीले न्यूनतम पूर्वाधारहरू निर्माण गर्दाखेरि पनि हामीलाई सबैभन्दा धेरै झमेला केले ल्याइदिएको छ? यही वातावरण संरक्षणसँग इस्युले ल्याइदिएको छ। तपाईँले प्रधान सेनापतिले चारवटा रुख काट्नको लागि वर्षौँ भइसक्यो, काट्न अनुमति पाएको छैन भने तपाईँले सुन्नुभएको होला। So there are two side of it. कतिले यसलाई विकास विरोधी भन्छन् र कतिले यसलाई वातावरण विरोधी भन्छन्। विकास निर्माणको क्रियाकलाप हिजो साथीहरूले पनि भन्नुभएको थियो, हाम्रो निजगढ विमानस्थलको कुरा इक्जाम्पलको रूपमा यसलाई लिन सकिन्छ। सो यही भएर तपाईँले यसलाई वातावरण विरोधीको रूपमा पनि अथवा चाहिँ विकास विरोधी दुइटै अभियानको रूपमा तर्क गर्न सक्नुहुन्छ। सो it is what मामिला, मैले हिजो मामिलाको बारेमा पनि तपाईँहरूलाई भनेको थिएँ है। अब यसपछि यहाँ मैले के राखिदिएको छु भने, हिजो केही साथीहरूले पनि भन्नुभएको थियो, केही प्रश्नहरू जो जाँचमा सोध्न सक्छ, यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। कसैले लेखेर मलाई पठाउँदाखेरि पनि हुन्छ। I will give you my email at last है, म अन्तिममा तपाईँहरूलाई इमेल दिन्छु, इमेलमा तपाईँहरूले आन्सर लेखेर पठाउन सक्नुहुन्छ। एक दुईवटा क्वेसनको आन्सर सबै लामो लामो दिनदिनै कतिपय साथीहरूले चाहिँ दिनदिनै पठाउनुहुन्छ, दिनदिनै म त भ्याउँदै भ्याउँदिनँ, सम्भव पनि छैन साथीहरू, त्यति बुझ्नु पनि पऱ्यो होइन। दिनकै पठाउने साथीहरू पनि हुनुहुन्छ कि, सबै दिन त म कहाँ गर्न सक्छु। एउटा चाहिँ एक दुईवटा तपाईँहरूका स्याम्पल केसमा सुझाव गर्नुपर्ने एउटा एन्सरको उत्तर लेखेर पठाउनु भयो भने I will send you 24 hour 48 आवरभित्र म तपाईँहरूलाई रेस्पोन्स गर्छु। र म डिस्कसन पनि भन्छु, यहाँ केही क्वेसनहरू कसो सोध्न सक्छ त, जस्ता अल्पविकसित देशहरूमा दिगो विकासको वातावरणीय आयाम र प्राकृतिक स्रोत साधनमाथिको निर्भरताबीच कसरी सामञ्जस्यता गर्न सकिएला है, यो सोधेकै क्वेसन। अल्पविकसित देशहरू भनेको हाम्रो जस्तो देश अथवा विकासशील देशहरूमा दिगो विकासको वातावरणीय आयाम, दिगो विकासका विभिन्न आयामहरू हामीले पढ्छौँ, त्यो मध्ये वातावरणीय आयाम र प्राकृतिक स्रोत साधनमाथिको निर्भरताबीच, जस्तो हाम्रो जस्तो मुलुकमा सबैभन्दा धेरै निर्भर मान्छे प्राकृतिक स्रोत साधनमाथि छ। जस्तो तपाईँ पहाडमा जानुभयो अथवा ग्रामीण इलाकामा जानुभयो भने भात पकाउनको लागि दाउरा चाहियो, घर बनाउनको लागि दाउरा चाहियो, घर निर्माण गर्नको लागि पनि दाउरा चाहियो, वस्तुभाउ पाल्नको लागि पनि दाउरा चाहियो। भनेको सामान्यतया पानी अथवा चाहिँ तपाईँको प्राकृतिक स्रोतहरू, हाम्रो नाशवान, विनाशवान, अविनाशी, नवीकरणीय जति पनि वातावरणीय स्रोतहरू छन् तिनीहरूमाथिको निर्भरता बढी छ। त्यसलाई कसरी सामञ्जस्यता गर्न सकिएला चर्चा गर्नुहोस् भनेर सोधेको छ। Will discuss on that है, यो क्वेसनमा हामी बिचमा आउँछौँ, म एन्सर भन्छु तपाईँलाई। अर्को दिगो विकासको अवधारणा उल्लेख गर्दै, दिगो विकासको अवधारणा चर्चा गर्दै नेपालमा दिगो विकासका व्यवधानहरू उल्लेख गर्नुहोस्। नेपालमा चाहिँ दिगो विकासका व्यवधानहरू, समस्या के छन् भनेको है, व्यवधान भनेको। अर्को चाहिँ दिगो विकासका लक्ष्यहरूको प्राप्तिका लागि जुन हामीले 2030मा दिगो विकासका 17 लक्ष्यहरू, 17वटा लक्ष्यहरू जुन तोकेका छौँ, तिनीहरूको प्राप्तिका लागि नेपालले कस्ता कस्ता कदम चाल्नु पर्ला चर्चा गर्नुहोस्, होइन। यो क्वेसन अब अलिकति आउटडेटेड हुन लागिसक्यो, किनभने 3-4 वर्ष, 5-6 वर्ष माथि बाँकी छ। अब हामी समीक्षा बिचको मिडको समीक्षामा चाहिँ पुग्नुपर्ने अवस्था छ। यी विषयहरू तपाईँलाई यस्तै यस्तै क्वेसनहरू यो च्याप्टरबाट सोध्न सक्छ। ओके, ल अब हामी जान्छौँ दिगो विकास भनेको के हो भन्ने विषयमा। तपाईँहरू कोही साथीहरू यहाँ 167 68 जना साथीहरू हुनुहुन्छ। दिगो विकास कुनै पनि विकासमा, कुनै पनि विकासका क्रियाकलाप, हामीले विकास भन्दा बित्तिकै त हिजो विकास भनेको छनौटका अवसरहरूलाई फराकिलो बनाउने, होइन, मान्छेको जीवनलाई गुणस्तरीय बनाउने, मान्छेको क्षमता वृद्धि गर्ने, क्षमताको उपयोग गर्ने अवसरहरूको सिर्जना गर्ने र आम मानिसहरूको जीवनलाई गुणस्तरीय बनाउने। किनभने विकासको अन्तिम लक्ष्य भनेको के हो? मान्छेको जीवनलाई गुणस्तरीय बनाउने हो। मान्छे बाहेकहरूलाई त विकास चाहिएको छैन भन्ने हामीले हिजो सामान्यतया मानव विकासको कन्सेप्टमा, पूर्वाधार विकासको कन्सेप्टमा पढेका थियौँ। अब यो दिगो विकास भन्ने च्याप्टर पढ्दाखेरि कुनै पनि विकास दिगो भयो कि भएन भन्ने कुरा हेर्दा तपाईँले कसरी हेर्नुहुन्छ? चेकलिस्ट बनाउँछौँ नि हामी, होइन? चेकलिस्ट भन्ने तपाईँलाई थाहा छैन? चेकलिस्ट भन्ने त थाहा छ, पढ्नुभयो। चेकलिस्ट बनाउँदाखेरि टिक लगाउँछौँ नि, भएको नभएको, भएको नभएको भनेर। त्यसरी चाहिँ तपाईँले दिगो विकास, कुनै पनि विकासको योजना दिगो हो कि होइन, दिगो भयो कि भएन भन्ने कुरा हेर्नु पर्यो भने तपाईँले के तिनवटा कुरा हेर्नुहुन्छ होला भन्नुहोस् त? कसै साथीहरूले सब वर्डमा लेख्नुहोस् तिनवटा। Do you get my point or not? मैले कुनै पनि एउटा विकास क्रियाकलाप भयो, होइन, विकासको क्रियाकलाप भयो, सञ्चालन गरियो, विकासको क्रियाकलाप सञ्चालन गरियो, त्यो विकासको क्रियाकलाप चाहिँ दिगो विकास हो भन्ने सन्दर्भमा अथवा विकास चाहिँ दिगो विकासको एउटा नमुना यसलाई रूपमा लिन सकिन्छ भनेर हेर्नु पर्यो भने what three things do you see? तिन चिज चाहिँ के हेर्नुहुन्छ सामान्यतया? ल भाइ, पहिला पढेको साथीहरूले, पहिला पढेको साथीहरू पनि हुनुहुन्छ नि त, do write it. अब एकजना साथीले सोध्नु economic, environmental, social and economic factor हेर्नुहुन्छ है। एकजना साथीले भविष्यका सन्ततिलाई नकारात्मक प्रभाव पारेको छ कि छैन भनेर हेर्नुहुन्छ। गुड। अरू कोही पिपल, प्लानेट र प्रस्पेरिटी हेर्नुहुन्छ अरे। ओके, ठिक छ, पिपल, प्लानेट, प्रस्पेरिटी। अरू कोही? ओके सिला, ल ठिक छ, तपाईँहरूले भन्नुभएको एकदम राम्रो, एकदम राम्रो। ल है त। अब हामी त्यसो भने विकासको दिगो विकास भनेको के हो भन्ने विषयमा है पहिला कन्सेप्टमा ध्यान दिनुहोस् है साथीहरू। म तपाईँहरूलाई एकदम ध्यान दिएर सोध्न अनुरोध गर्छु। अब यो अनलाइन क्लासमा कतिपयजना सुत्दै सुत्दै बेडमा सुत्दै सुनिरहेको पनि हुन सक्नुहुन्छ, होइन? कन्सेप्टमा क्लियर भइयो भने अरू कुरा चाहिँ तपसिल हो कि, कन्सेप्टमा क्लियर भइएन भने अनि बुझ्न गाह्रो हुन्छ। सो दिगो विकास भनेको के हो भन्ने कुरा तपाईँलाई सोध्नु पर्यो भने विकासका क्रियाकलाप सञ्चालन गर्दा, हेर्नुहोस् है, यो परिभाषा पढेरै म तपाईँलाई बुझाइदिन्छु। विकासका क्रियाकलाप सञ्चालन गर्दा कुनै पनि क्रियाकलापहरू सञ्चालन, कुनै पनि विकासका क्रियाकलापहरू सञ्चालन गर्दा, होइन, विकासका क्रियाकलापहरू हामी सञ्चालन गर्दा के के गर्छौँ भने हामीले आवश्यकताको पहिचान गर्छौँ, त्यसपछि त्यसलाई प्राथमिकरण गर्छौँ, त्यसपछि आयोजनाको छनौट गर्छौँ, त्यसपछि स्रोतको सुनिश्चितता गर्छौँ, त्यसपछि त्यसको कार्यान्वयन गर्छौँ, अनुगमन मूल्याङ्कन गर्छौँ, अनि लाभको के गर्छौँ, वितरण गर्छौँ, समन्वय वितरण गर्छौँ, होइन। त्यसरी विकासका क्रियाकलापहरू सञ्चालन गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन, हुन्छ है, भावी पुस्ताको भनेको कुन भन्दा यहाँ सबै भाइ बहिनीहरू बिहा नगरेको हुनुहुन्छ होला, भोलि तपाईँले बिहा गर्नुहुन्छ, त्यसपछि तपाईँका छोराछोरी जन्मिन्छन्, अनि तपाईँको छोराछोरीले फेरि के जन्मिन्छन्, जन्माउँछन्, नाति नातिना जन्माउँछन्, तपाईँ हामी बुढो भइन्छ फेरि। सो यी पुस्ता जो जन्मेकै छैन अहिलेसम्म, ती पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन, के भनेको यो म तपाईँलाई बुझाउँछु, ती पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने विधिको अवलम्बन गर्नु नै दिगो विकास हो। अब यहाँ दिगो विकास भनेको विकास नगर्नु भनेको होइन। कतिपय साथीहरूले के बुझ्नुहुन्छ भने वातावरण विनाश गर्नु हुँदैन, वातावरण विनाश भयो भने चाहिँ दिगो विकास हुँदैन, होइन। अब वातावरणै विकास नबिगारिकन कसरी विकास हुन्छ? मानिलिउँ जङ्गलै नफाडिकन बाटो कहाँ बन्छ त होला त, बन्दैन होला नि। तर यसले के भन्छ त भन्दाखेरि दिगो विकास भनेको विकासको त्यस्तो तरिका हो। दिगो विकास त्यसलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दा विकासको एउटा यस्तो विधि, एउटा यस्तो तरिका, होइन, विकास गर्ने विभिन्न ढाँचा तरिकाहरूमध्ये दिगो विकास भनेको एउटा यस्तो तरिका हो जुन तरिका अथवा जुन विधिको अवलम्बन गर्दा के हुँदैन भन्दा दुईटा कुरा हुँदैन। एउटा चाहिँ भावी पुस्ताको आवश्यकतासँग सम्झौता हुँदैन। यो के भनेको पहिला यो बुझ्नु पर्यो। धेरै साथीहरूले पढ्ने बेलामा के भन्नुहुन्छ, उही भविष्यका सन्ततिहरूलाई आवश्यकतासँग सम्झौता नगर्ने भनेको के हो भन्दा, जहिले पनि हामीले के बुझ्नु पर्यो भने सबभन्दा यसको बेसिक कुरा के हो त भन्दा, जति पनि हामीले संसारमा उपलब्धि हासिल गरेका छौँ, जति हामीले प्रगति हासिल गरेका छौँ, यो सारा प्रगति कहाँबाट प्राप्त भएको छ भन्दा प्रकृतिबाटै प्राप्त भएको छ। तपाईँले यत्रो सुपरसोनिक जहाजहरू बनाउनु भयो अथवा यहाँ एउटा प्लानेटबाट अर्को प्लानेटमा जानुभयो, होइन, मङ्गल ग्रहमा जानुभयो, चन्द्रमामा जानुभयो, जतिसुकै हामीले विकास गरे पनि यही धरतीको माटो, यही धरतीको खनिज पदार्थ, यही धरतीको मा भएको चिजबिज निकालेर नै हामीले गरेको हो नि त, होइन? त्योभन्दा बाहिर केहीबाट आएको छ कि तपाईँहरूले कुनै सामान बनाउने बेला, एउटा घडी बनाउने बेला मङ्गल ग्रहबाट ढुङ्गा ल्याएर अथवा चाहिँ अर्को ग्रहबाट कुनै सामग्री ल्याएर बनाएको त छैन। सबै जे चिज हामीले बनाएका छौँ यही धरतीको प्रयोग गरेका छौँ। अब हामीले ती स्रोत साधनको यसरी प्रयोग गरिदियौँ कि बाँकी पुस्तालाई अथवा आउने पुस्तालाई बाँकी नै केही पनि रहेन, भयो भनेको हामीले खाएर सकिँदैन। त्यस्तो भयो भने के हुन्छ, मान्छेको जाति नै जोखिममा पर्छ। हामी मात्रै बाँचेर मान्छे बाँच्दैन, मान्छे संसारमा लामो समयसम्म बचाउनु पर्नेछ भने अहिले नजन्मेका तपाईँको नाति पुस्ता छोरा पुस्ता पनि बाँच्न पाउनु पर्यो। भनेको मतलब एउटा पुस्तालाई बाँच्नको लागि प्राकृतिक रूपमा के चिज आवश्यक पर्छ, खनिज कति चाहिएला, तेल भनौँ न, अब अहिले हामीले निकालेको ओइलहरू भन्छौँ नि, आयलहरू कति चाहिएला, वन कति चाहिएला, जङ्गल वन जङ्गल कति चाहिएला, पानीको गुणस्तर कस्तो हुनुपर्ने होला, हावाको गुणस्तर कस्तो हुनुपर्ने होला, तापक्रम कस्तो रहनुपर्ने होला यो पृथ्वीको बाँच्न योग्य हुनको लागि। भनेको यो पृथ्वीलाई बाँच्न योग्य, आउने पुस्ताहरूलाई पनि कम्तीमा पनि बाँच्न योग्य बनाएर छोडिदिनुपर्छ। सबै कुरा हामीले नाश, जस्तो हामीसँग त विभिन्न प्राकृतिक स्रोत साधनहरू छन्, होइन, नाशवान प्राकृतिक स्रोत साधनहरू छन्, जस्तो खनिज पदार्थहरू हामीले एब्स्ट्र्याक्ट गर्दै गयौँ भने सबै सकिन्छ। वन जङ्गल फडानी गर्दै गयौँ भने दसौँ वर्षमा सबै वन जङ्गल हामीले फडानी गर्न सकिन्छौँ, गरेर सक्न सक्छौँ। तर यसरी हामीले हाम्रो आवश्यकता पुरा गर्दा अथवा हाम्रो आकाङ्क्षा पुरा गर्दा, हाम्रो रहर पुरा गर्दा, हाम्रो आवश्यकता पुरा गर्दाखेरि यसले भविष्यको पुस्तालाई असर गर्छ कि गर्दैन, होइन भन्ने कुरा हेरेर विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्ने विधिलाई हामी के भन्दछौँ त, दिगो विकास भन्छौँ। अब दिगो विकासलाई अल्कमिट दिगो विकासलाई के भन्न सकिन्छ त भन्दा हेर्नुहोस् है, दिगो विकासलाई के भन्न सकिन्छ भन्दा विकासका लाभ र गतिलाई वर्तमानका अतिरिक्त भविष्यसम्म सुनिश्चित दिने अवधारणा नै दिगो विकास। अहिले मात्रै होइन, विकास गरेर अहिले मात्रै हामीले के पुऱ्याउने होइन त भन्दाखेरि चाहिँ लाभ प्राप्त गर्ने होइन, भविष्यको पुस्तालाई पनि हामीले के दिनु पर्यो त, लाभ दिनु पर्यो भन्ने विकासको अवधारणा नै दिगो विकास। अब सिम्पली तपाईँले के हेर्नु होला भने नि, ध्यान दिनुहोस् है, म I will make you clear, म तपाईँहरूलाई क्लियर बनाउँछु, यसमा तपाईँहरू ढुक्क हुनुहोस्, एकछिन ध्यान दिएर सुन्नुहोस्। तपाईँको मानव अधिकार घोषणा पत्रबाट पढ्नुभयो सेकेन्ड पेपरमा, होइन, 1948मा, सन् 1948मा मानव अधिकारको घोषणापत्रहरू हामीले पढ्यौँ। त्यो मानव अधिकारको घोषणापत्रमा के भनेको थियो भन्दाखेरि चाहिँ, मानव अधिकारको घोषणापत्र के भनेको थियो भन्दाखेरि अहिले जन्मेको मान्छे संसारमा जहाँसुकै जन्मे पनि, जुनसुकै देशमा जन्मे पनि, होइन, मान्छे भएर जन्मिसकेपछि एउटा न्यूनतम यी अधिकारहरू प्राप्त गर्छ। त्यो भएर मानव अधिकार अविभाज्य हुन्छ, अविनाशी हुन्छ, होइन, भनेर हामीले विश्वव्यापी हुन्छ भनेर पढाएका छौँ नि। त्यस्तै गरी अब आउने पुस्ता मानव अधिकारले के भन्छ, यो संसारमा भएका मान्छेको बारेमा कुरा गर्छ भने दिगो विकासले के गर्छ त भन्दा यहाँ जन्मेका होइन, यहाँ भएकाको मात्रै होइन कि आउने पुस्ताको बारेमा पनि चिन्ता गर्छ, जन्मिँदै नजन्मेका मान्छेहरूको अधिकारको बारेमा पनि कुरा गर्छ। त्यो भएर दिगो विकासलाई के भनिन्छ भन्दाखेरि आजको युगको बडापत्र, अधिकारको बडापत्र, मानव अधिकारको बडापत्र भने जस्तै भावी पुस्ताको अधिकारको बडापत्रको रूपमा दिगो विकासलाई मान्यता अगाडि सारियो। भनेको अहिलेको मान्छेहरूको जति पनि अधिकारको कुरा गर्छौँ मानव अधिकार भनेर, त्यस्तै आउने पुस्ताको अधिकारको कुरा केले गर्छ त, दिगो विकासले गर्छ है। दिगो विकासको अवधारणाले मूलत स्रोत र साधनको उपयोगको सन्दर्भमा अन्तर पुस्ता समता कायम गर्नुपर्ने मान्यतालाई स्वीकार गर्छ। भनेको आउने पुस्तालाई पनि यो धरती जोगाएर छोडिदिनुपर्छ भन्ने कुरा चाहिँ दिगो विकासको अवधारणाले प्रस्तुत गर्छ भनेको। म तपाईँलाई एउटा विकासको इक्जाम्पल सहित दिगो विकास भनेको के हो भन्ने बुझाइदिन्छु है, त्यसपछि तपाईँहरूले अझ क्लियर हुनुहुन्छ। अघि मैले तपाईँलाई सोधेको पनि थिएँ दिगो विकासको एउटा। मानिलिउँ तपाईँले अहिले त चेन्ज भएको होला, नभए हामीले 11 12मा पढ्दाखेरि इङ्ग्लिसमा Magic of World, the Heritage of World भन्ने किताब थियो। त्यो म्याजिक अफ वर्ल्ड भन्ने एउटा किताबमा चाहिँ किपिङ थिङ होल्स भन्ने एउटा कविता थियो क्या, त्यो कविताले दिगो विकासको बारेमा कन्सेप्ट क्लियर गरेको थियो। दिगो विकास भनेको के हो भन्ने एउटा उदाहरणबाट कस्तो विकासलाई दिगो विकास भन्ने, म पछि यसको डिटेलमा आउँछु, तर सामान्य म तपाईँलाई एउटा इक्जाम्पल सुनाउँछु, त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ दिगो विकास भनेको कस्तो हो भन्दा। जस्तो मानिलिउँ इक्जाम्पलको लागि मानिलिउँ मेरो गाउँबाट अथवा मेरो सडकबाट होइन, ओके, सडकबाट चाहिँ मेरो घरसम्म पुग्नको लागि, मानिलिउँ गाउँबाट मूल सडक हुन्छ नि, मूल सडकबाट मेरो घरसम्म आउनको लागि मैले सडक निर्माण गर्नुपर्ने छ। अब त सडक निर्माण गर्दाखेरि 10वटा रुख काट्नुपर्ने भयो। ध्यान दिएर सुन्नुहोस् है इक्जाम्पल, त्यसपछि तपाईँले क्लियरै बुझ्नुहुन्छ। मेरो घरसम्म आउने बाटो बनाउन, चोकबाट मेरो घरसम्म आउने बाटो बनाउन मैले 10वटा रुख काट्नुपर्ने भयो है। ती 10वटै रुखहरू चाहिँ 10-10 वर्षका भइसके, 10-10 वर्ष उमेर भएका भनेको बिरुवा हुर्केको 10 वर्ष भएका सबै, एउटा इक्जाम्पलको लागि मात्रै मैले भनेको, अहिले 10-10 वर्ष भएका रुखहरू बिरुवाहरू चाहिँ मैले कतिवटा काट्नु पर्यो? 10वटा काट्नु पर्यो है। अब त्यो नकाटिकन बाटो बन्दैन। अब यहाँ चाहिँ दिगो विकास कसरी गर्ने भन्ने कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन लागेको। अब रुख नकाटी बाटो बन्दैन, मलाई बाटो पनि अत्यन्त आवश्यकता छ। अब भोलि मेरो नातिलाई चाहिन्छ यो रुख, मेरो छोरालाई चाहिन्छ, अथवा मेरो चाहिँ जन्मदै नजन्मेको मान्छेलाई चाहिन्छ भनेर म जिन्दगीभरि दुःख कष्ट काट्छु त? काट्दिनँ। मैले एउटा बाइक किनेको बेला बाइक बाटोमै छोडेर त आउन सक्दिनँ, म घरसम्म आउने बाटो बनाउन चाहन्छु, किनभने त्यो मेरो आवश्यकताको कुरा हो। भने अब म दिगो विकासको तरिका अवलम्बन गरेँ मैले के गर्छु भन्दा म त हेर्नुहोस् है, 10वटा रुख काटियो, 10वटा रुख कति वर्षको काटियो? तपाईँको 10-10 वर्षको रुख काटियो भने अब म 100वटा बिरुवा रोप्छु। रिमेम्बर है, 100वटा बिरुवा रोप्छु। 100वटा बिरुवा रोपिसकेपछि, 100वटा बिरुवा रोपेको एक वर्ष भइसकेपछि, रिमेम्बर that, 100वटा बिरुवा सबै बिरुवालाई जोड्नु भयो भने कति वर्षका बिरुवा भए त्यहाँ? 100 वर्षका बिरुवा भए होइन, एक एक वर्षका बिरुवा के। यता पनि मैले 10वटा रुख काट्दा कति काटेको थिएँ? 10 दशान 100, 100 वर्ष उमेर भएको, सबैको उमेर जोड्दा कति भएको थियो? 100 वर्ष भएको थियो होइन, 100 वर्ष भएको थियो। त्यो 100 वर्ष भएका, 100 वर्षको उमेर भएका 10वटा रुख मैले काटेँ र अर्को ठाउँमा मैले 100वटा बिरुवाहरू रोपेँ र एक वर्ष पर्खेँ। एक वर्ष पर्खिसकेपछि 100वटा रुखहरूको मैले 10वटा रुख काटेर अनि मैले बाटो बनाएँ। अब मैले बाटो बनाएँ, प्रकृतिको नाश त गरेको छु, तर मैले के बिगारेको छैन भन्दा प्रकृतिको होलनेसलाई बिगारेको छैन, पूर्णता बिगारेको छैन। किन? मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ, मैले 100 वर्ष उमेर भएका रुखहरू काटेको थिएँ र मैले 100 वर्षै उमेर भएका रुखहरू अर्को ठाउँमा मैले जहाँ मैले बाटो बनाउनु पर्दैन, जहाँ खाली जमिन छ त्यहाँ मैले के गरेँ? रोपिदिएँ। यसले के भयो? मैले जे विनाश गरेको थिएँ त्यसको क्षतिपूर्ति पनि मैले प्रकृतिलाई दिइसकेँ। अब मैले के गरेँ? मेरो आवश्यकता पनि पुरा भयो, मेरो घरसम्म बाटो ल्याउने आकाङ्क्षा पनि पुरा भयो र मेरो छोरा नातिहरूले प्रकृतिको विनाश, मैले गरेको विनाशको दोष भागीदार उनीहरू हुनु परेन। यस्तो विकासको मोडललाई नै हामी के भन्छौँ त? दिगो विकास भन्छौँ। सो त्यहाँ भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरी भनेकै यही, आउने पुस्तालाई रुख बिरुवा, उसलाई चाहिने अक्सिजन कहाँबाट आउँछ त भन्दा ती रुख बिरुवाको लागि मैले रोपिदिएको छु, अर्को ठाउँमा रोपिदिएको छु छेउमै, र मैले बाँकी मेरो काम गरेँ। So this is the one way of let's say getting development works. Development वर्क्सहरू अथवा विकासका क्रियाकलापहरू सञ्चालन गर्ने यस्तो विधि हो जसले वातावरणको होलनेस बिगार्दैन, जसले मैले मात्रै यो विकास प्राप्त गरेर भएन, भावी पुस्ताले पनि प्राप्त गर्नुपर्छ भन्ने कुरा स्वीकार छ। Get my point? बुझ्नुभयो भावी पुस्ताको आवश्यकता भनेको कुरा र वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा। मेरो आवश्यकता र आकाङ्क्षा के थियो? बाटो चाहिएको थियो मलाई, घरसम्म मैले बाइक ल्याएर राख्नुपर्ने थियो, मेरो आवश्यकता र आकाङ्क्षा है। मैले त्यसको लागि चाहिँ ए यो बिरुवा काटेँ, मेरो नाति छोरा जेसुकै मरौँ, नजन्मेको मान्छेको मलाई के चासो भन्न पनि सक्थेँ। मैले त्यसो नभनेर यो पृथ्वीको होलनेस बिगार्नु हुँदैन होइन, होलनेस बिगार्नु हुँदैन। त्यो भएर मैले एक वर्ष पर्खेँ, मैले ढिलो गरेँ, त्यसपछि एक वर्षसम्म बिरुवा हुर्काएँ र अहिले मैले बाटो बनाएँ। So that is the way of development. त्यो भएर दिगो विकास भनेको विकासको एउटा तरिका हो। कस्तो तरिका? जुन तरिकाले अहिलेको पुस्ताको आवश्यकता र आकाङ्क्षा पनि पुरा गर्छ, विकासै नगर्ने भनेको होइन, अहिलेको पुस्ताको आवश्यकता र आकाङ्क्षा पनि पुरा गर्छ, तर त्यति गर्दाखेरि पृथ्वीको होलनेसलाई अथवा धरतीको होलनेसलाई बिगार्दैन। त्यो भएर के भन्छ भने साथीहरू, एउटा सिम्पल सेन्टेन्स, मिठो सेन्टेन्समा तपाईँहरूलाई भनिदिन्छु, जहाँसम्म लेख्न पनि मिल्छ। दिगो विकास भनेको पृथ्वीको सावा नबिगारिकन ब्याजबाट आफ्नो आवश्यकता र आकांक्षा पुरा गर्ने विकासको विधि हो भनेर कहीँ मैले पढेको छु कि के भनेर मैले यहाँ सही छैन थाहा छ, तपाईँहरूले कहीँ लेख्न पनि सक्नुहुन्छ। पृथ्वीको सावालाई नबिगारिकन, अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, सावालाई नबिगारिकन ब्याजबाट हाम्रो आवश्यकता र आकांक्षा परिपूर्ति गर्ने लाई हामी के भन्छौँ? दिगो विकास भन्छौँ है। सो विश्वमा वातावरण निरन्तर कायम रहेको विचलन र वातावरणीय समस्याहरूको सन्दर्भमा वातावरण र विकासका बीच समन्वय कायम गराउने उपायको खोजी भयो। पहिले यो किन यस्तो भयो, किन दिगो विकासको कन्सेप्ट आएकै के को कारणले हो त भन्दा हामीले विकासका क्रियाकलापहरू सञ्चालन गर्दा वातावरणको होलनेसलाई बिगार्नु हुँदैन भन्ने कुरा मतलबै गऱ्यौँ होइन, बिगार्दै गयो, विकास वातावरण बिगार्दै वातावरण बिगार्दै बिगार्दै गइसकेपछि त्यसको नतिजा प्राप्त हुन थालेपछि अथवा भनौँ न त्यो निरन्तर विचलन र वातावरणीय समस्याहरू उत्पन्न भइसकेपछि मात्रै हामीलाई दिगो विकासको कन्सेप्टलाई तर्फ हामीले खोजी गरेका हौँ। र यो चाहिँ तपाईँले पढिसक्नु भएको होला धेरै ठाउँमा। सन् 1983मा तत्कालीन नर्वेका तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको संयोजकत्वमा गठित समितिले सन् 1987मा पेश गरेको our common future नामक प्रतिवेदनमा वातावरण र विकासका बीच संयोजन कायम गर्ने उपाय, हेर्नुहोस् है, विकास नगर्ने भनेको होइन, विकास गर्ने तर वातावरण र विकासका क्रियाकलाप बीच संयोजन कायम गर्ने उपायको रूपमा दिगो विकासको अवधारणा विश्वव्यापी देखिएको समस्यालाई निराकरण गर्ने उद्देश्य अनुसार सार्वजनिक गरिएको त्यो उक्त प्रतिवेदनमा आधारित उल्लेखित दिगो विकासको अवधारणा सन् 1992को रियो सम्मेलनबाट अनुमोदित एजेन्डा 21मा समावेश गरी कार्यान्वयनको निमित्त विश्वव्यापी रूपमा अनुमोदन समेत गरिएको थियो भन्ने कुरा यो चाहिँ तपाईँहरूले के को रूपमा पढ्न सक्नुहुन्छ भन्दा अवधारणा, अघि दिगो विकासको अवधारणा उल्लेख गर्नुहोस् भनेर सोधेको थियो नि, त्यसमा लेख्न सक्नुहुन्छ। अब अघि मैले तपाईँलाई सोधेको कुरा यो स्लाइड पढाएपछि अघिल्लो क्वेसनमा म आउँछु फेरि। दिगो विकास भनेको कस्तो हो भन्दा दिगो विकासको जुन ब्रुटल्यान्ड कमिसनको our common future होइन, our common future भन्ने जुन किताब थियो अथवा चाहिँ प्रतिवेदन थियो, त्यो प्रतिवेदन तिनवटा कुरा राखेको थियो। अब यहाँ धेरै अघि पनि मैले तपाईँलाई पटक पटक इक्जाम्पल भन्दा रुख बिरुवाको मात्रै इक्जाम्पल भने कि, तर अहिलेसम्म कम्प्लिट भएको छैन है दिगो विकासको बुझाइ। रिमेम्बर that, दिगो विकासले केवल वातावरणको मात्रै कुरा गर्दैन। धेरै साथीहरूको बुझाइ, धेरै साथीहरूले जाँचमा लेख्दाखेरि केवलै देख्नुहुन्छ त वातावरणको संरक्षण, दिगो विकासको कुरा भनेको वातावरणको संरक्षणसँग जोडिएको छ। That's not. दिगो विकास हुनको लागि केवल वातावरणको संरक्षण मात्रै भएर हुँदैन। अघि मैले तपाईँलाई के भने, हाम्रो आवश्यकता, हाम्रो आकाङ्क्षा पनि त परिपूर्ति गर्नु पर्यो नि त। वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्नुपर्छ कि नै पर्छ? तर वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्दा दुईटा कुरालाई हामीले हेर्छौँ। कुनै पनि विकासको क्रियाकलाप त्यति बेला दिगो विकासमा इक्जाम्पलको रूपमा, दिगो विकासको उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ जति बेला त्यो विकासले वातावरणको संरक्षण गर्छ। वातावरणको संरक्षण गर्ने भने मैले के भने फेरि बुझ्नुहोस् है, अघि मैले तपाईँलाई रुखै नकाट्ने भने त त्यो होइन। भनेको जे हामीले बिगार्छौँ त्यो बिगारेको, जे हामीले क्षति गर्छौँ त्यो क्षतिको पूर्ति पनि गर्छौँ, इन्भाइरोमेन्टल प्रोटेक्सनको कुरा है। अर्को चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनसँगै भनेको पहिलो शर्त भनेको के हो त? वातावरण संरक्षण। पहिलो शर्त भनेको वातावरण संरक्षण र त्यसपछि वातावरण मात्रै संरक्षण भएर विकासको क्रियाकलापहरू सञ्चालन गर्ने, त्यति गऱ्यो भने चाहिँ दिगो विकास हुन्छ त? होइन। त्यसले के पनि गर्नु पर्यो? इकोनोमिक ग्रोथ पनि ल्याउनु पर्यो, आर्थिक वृद्धि, आर्थिक सम्पन्नता पनि हासिल गर्नु हुनु पर्यो। भनेको हिजो मैले तपाईँलाई आर्थिक विकास भन्दा बित्तिकै के भनेको थिएँ? उत्पादन र उत्पादनका उत्पादकत्व बढाउनु पर्यो, लागत घटाइदिनु पर्यो होइन, मान्छेको क्षमता बढाइदिनु पर्यो, अनि मान्छेको जीवनलाई गुणस्तरीय बनाउनु पर्यो। That is called economic growth. किनभने अहिले चाहिँ जन्मदै नजन्मेको बच्चालाई चाहिन्छ भनेर मान्छेले रुख बिरुवा जोगाएर राखिदिन्छ, सम्पत्ति जोगाएर राखिदिन्छ त राखिँदैन होइन। इन्भाइरोमेन्टल प्रोटेक्सनको कुरा, अर्को इकोनोमिक ग्रोथको कुरा मैले भने कि भने के हुनु पर्यो, त्यसले के ल्याउनु पर्यो भन्दा मान्छेको जीवनलाई गुणस्तरीय बनाउन सपोर्ट गर्नु भनेको उत्पादन उत्पादकत्व वृद्धि हुनु पर्यो, स्पेसली उत्पादन वृद्धि हुनु पर्यो होइन तपाईँको इकोनोमिक ग्रोथमा। अब हामीले वातावरणको संरक्षण पनि गऱ्यौँ, अघि वातावरणको संरक्षण पनि भयो कुनै क्रियाकलापबाट, त्यसबाट उत्पादन उत्पादकत्व पनि बढ्यो, तर धनी र गरिबको बिचमा ग्याप बढ्दै गयो होइन है। धनी चाहिँ धनीको धनी हुन थाल्यो, गरिब चाहिँ गरिबको गरिब नै रहिराख्यो भने के हुन्छ? सामाजिक असन्तुलन कायम हुन्छ, दुईटा पक्षको द्वन्द्व हुन्छ, अमन चयन कायम हुँदैन। त्यसपछि द्वन्द्वको कारणबाट फेरि के हुन्छ त? वातावरणको विनाश हुन थाल्छ होइन। कोही लुकेर जङ्गलमा लुकेर चाहिँ युद्ध गर्ने मान्छेहरू जङ्गलमा गएर बस्नु पर्यो, जङ्गलमा फायरिङ गर्नु पर्यो, अनि त्यो हुँदा हुँदै फेरि वातावरणको विनाश हुन्छ। भनेको मतलब विकास निर्माणका क्रियाकलापले सबैभन्दा पहिला वातावरणको संरक्षण गरिदिनु पर्यो। त्यसपछि वातावरणको संरक्षण मात्रै गरेर भएन, आर्थिक उन्नति, आर्थिक वृद्धि पनि हासिल हुनु पर्यो। आर्थिक वृद्धि मात्रै भएर भएन, त्यो आर्थिक वृद्धि सबैले समान रूपमा अथवा आर्थिक वृद्धिबाट प्राप्त भएका लाभहरू, जुन विकासका लाभ भनेर मैले हिजो तपाईँलाई भनेको थिएँ नि, कुनै पनि विकास निर्माणका क्रियाकलापहरूबाट प्राप्त भएका लाभहरूको समन्वयक वितरण हुनु भनेको सामाजिक समानता कायम हुनु, तब मात्र कुनै पनि विकासको क्रियाकलाप के हुन्छ, दिगो हुन्छ। त्यो भएर दिगो विकासले यी तिनवटा पक्षलाई हेरेको हुन्छ। कुनै पनि क्रियाकलापहरू चाहिँ, कुनै पनि विकास क्रियाकलाप दिगो भयो कि भएन भन्दा हामीले के हेर्छौँ रे, सबभन्दा पहिला वातावरणको संरक्षण भयो कि भएन। दोस्रो के हेर्छौँ रे, वातावरणको संरक्षण भएर मात्रै भएन, इकोनोमिक ग्रोथ अथवा आर्थिक वृद्धि हासिल भयो कि भएन, होइन। अनि फेरि हामी त्यो दुईवटा मात्रै हेर्छौँ त, तेस्रो पक्ष नै हेर्छौँ हामी, भनेको त्यो क्रियाकलापले सामाजिक समानता कायम गर्यो कि गरेन, सबैलाई, सबैको साथ, सबैको विश्वास, सबैको विकास भयो कि भएन। एउटा पक्षको मात्रै, एउटा मात्रै धनी मान्छे भएर अथवा एउटा पक्ष, एउटा वर्ग, एउटा जाति, एउटा समुदाय मात्रै धनी भएर विकास हुन्छ हुँदैन। त्यो भएर यी तिनवटा कुरा, अब वातावरणको संरक्षण पनि भयो, आर्थिक वृद्धि पनि हासिल भयो, समाजका सबै पक्षहरूको जीवनमा गुणस्तर आयो अथवा भनौँ सामाजिक रूपमा सबै समान हुन थाल्यो भने के हुन्छ, कसैले कसैलाई विभेद गर्दैन, सबै स्वतन्त्र हुन्छन्, सबै धनी हुन्छन्, सबैको न्यूनतम आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने सुन्दर संसार हुन्छ। त्यसपछि वातावरणको संरक्षण पनि हुन्छ, आर्थिक वृद्धि पनि हासिल हुन्छ र सामाजिक समानता पनि कायम हुन्छ। तर हामीले सामाजिक यो दिगो विकासको कन्सेप्टले यी तिनवटा कुरालाई हेरेको हुनुपर्छ। त्यो भएर मैले तपाईँलाई किन यहाँ यो भनिरहेको छु, व्याख्या गरिरहेको छु धेरै समय लगाएर भन्दाखेरि, धेरै साथीहरूले जाँचमा लेख्दाखेरि अथवा यी दिगो विकासको कन्सेप्टलाई बुझ्दाखेरि केवल वातावरणीय पक्षलाई मात्रै ध्यान दिएको देखेको छु। लेख्दाखेरि पनि त्यसलाई हाबी बनाएर लेख्नुहुन्छ, त्यो मात्रै होइन। दिगो विकासले वातावरण संरक्षण, आर्थिक वृद्धि र सोसल इक्विटी अथवा सामाजिक समानता। त्यही भएर हाम्रो परिभाषामा के थियो भन्नुहोस् त, भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन भनेको केले, त्यो शब्दले केलाई भन्यो, वातावरण प्रोटेक्सनलाई भनेको यो धरतीमा भएको स्रोत साधनलाई कम्तीमा पनि आउने पुस्तालाई पनि छोडिदिने। फेरि दोस्रो सेन्टेन्सले, दोस्रो हाफले के भन्थ्यो, भावी पुस्ताको आवश्यकता र आकाङ्क्षासँग अथवा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने, होइन। विकास त हाम्रो आवश्यकता हो, विकास त हाम्रो आकाङ्क्षा हो। हाम्रो आवश्यकता र आकाङ्क्षा कसरी पुरा गर्ने, पहिला वातावरण संरक्षण गर्ने भनेको भावी पुस्ताको चाहिँ आवश्यकतासँग सम्झौता नगर्ने र हाम्रो आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने भनेको इकोनोमिक ग्रोथ र सोसल इक्विटी पनि कायम गर्ने, होइन। त्यही विकासको मोडल अथवा विकासको विधिलाई नै के भनिन्छ त, दिगो विकास भनिन्छ। कन्सेप्टमा क्लियर भयो साथीहरू? हेर्नुहोस् है, त्यो sustainable development is development that meets the needs of the present, होइन, अहिलेको चाहिँ आवश्यकता पुरा गर्छ without compromising the ability of the future generation to meet their own needs, होइन। भविष्यको पुस्ताले आफ्नो आवश्यकता परिपूर्ति गर्नको निमित्त जुन क्षमता हुन्छ त्यो क्षमतासँग सम्झौता नगरिकन हामीले हाम्रो आवश्यकता र आकाङ्क्षा पुरा गर्ने भनेको विकास निर्माणको क्रियाकलाप गर्ने हो, नगरी छाड्ने होइन। तर गर्दा गर्दै पनि के हुनु पर्यो त भन्दा वातावरणको होलनेस बिगार्नु भएन र तपाईँको चाहिँ होलनेस नबिगारिकन गर्ने विकास निर्माणका क्रियाकलापहरूबाट आर्थिक वृद्धि पनि हासिल हुनु पर्यो र सामाजिक समानता पनि कायम। सो I told you, दिगो विकासको कन्सेप्टले के भन्छ त भन्दा यो धरतीमा भएको जति पनि स्रोत छ त्यो स्रोतको सावा जस्ताको तस्तै राखेर ब्याजबाट जिन्दगी चलाउनु, होइन। फेरि ब्याजबाट कसरी कसरी पृथ्वीको ब्याज आउँछ भन्नु त, जस्तो खेतीपातीमा हामीले के गर्छौँ, माटोको उर्वरा शक्ति कायम राख्यौँ भने माटोबाट अन्न उत्पादन हुन्छ, त्यही उत्पादन भएको अन्नलाई उपयोग गर्छौँ। काठहरूको पनि उत्पादन गर्ने बेला अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ, कहीँको गएर 100 वर्षको रुख काट्नुपर्ने छ भने अर्को ठाउँमा 10 वर्षका 10-10वटा रुखहरू बनाइसकेपछि हामीले त्यो रुख काट्न सक्छौँ। सो होलनेस बिगार्नु भएन, मैले भनेको पूर्णता बिगार्नु भएन र बिस्तारै हामीले विकास निर्माणका क्रियाकलापहरूको सञ्चालन गर्नु पर्यो भन्ने मान्यता नै के हो त, दिगो विकास। अब यो स्लाइड पढिसकेपछि तपाईँहरूले अझ क्लियरली बुझ्नुहुन्छ। त्यसपछि I will ask you कि दिगो विकास भनेको त्यस्तो विकास हो, त्यस्तो विकासलाई हामी दिगो विकास भन्छौँ जसले गरिबी बढाउँदैन, होइन, वातावरण बिगार्दैन। इन्भाइरोमेन्टल प्रोडक्सनको कुरा भने मैले, गरिबी बढाउँदैन भनेको सोसल इक्विटीको कुराहरू हामीले हेऱ्यौँ। प्राकृतिक स्रोतहरूको उत्पादनशील क्षमता र गुणस्तरलाई असर गर्दैन। रिमेम्बर, जति पनि स्रोत साधनहरू छ तिनीहरूको उत्पादनशील क्षमता र गुणस्तरलाई, गुणस्तर भन्दा बित्तिकै हामीले चाहिँ प्रदूषणको कुरा गराउँछौँ नि, पानीको प्रदूषणको कुरा, होइन, जमिनको प्रदूषणको कुरा, त्यो प्रदूषणको माध्यमबाट हाम्रो उत्पादनशील क्षमतामा कमी आउँछ। अब जस्तो हामीले काठमाडौँ जस्तो एकदमै मलिलो ठाउँ, माटो भएको ठाउँमा हामीले जरा कङ्क्रिटको जङ्गल बनाइदिएको छौँ, तराईमा हामीले कङ्क्रिटको जङ्गल निर्माण गरेका छौँ, जसले गर्दा हाम्रो माटोको उर्वरा शक्ति, भूमिको क्षमता, धान्न सक्ने क्षमता के भएको छ, कमजोर भएको छ। किनभने जहाँ खेतीपाती हुँदैन त्यहाँ खेती गरिरहेको छ, जहाँ खेतीपाती हुन्छ त्यहाँ लगेर बस्ती बसाइदिएको छ होइन। त्यसले गर्दा के भयो त भन्दाखेरि हाम्रो उत्पादनशील क्षमता कमजोर भयो। र त्यस्तो विकास निर्माणको क्रियाकलाप जसले प्राकृतिक साधनको उत्पादनशील क्षमता र गुणस्तरलाई असर गर्दैन, जैविक प्रणालीलाई असर गर्दैन, भनेको वातावरण संरक्षणमा बायोडाइभर्सिटीलाई के गर्दैन, यसले असर गर्दैन, आउँदो पुस्ताको अवसर क्षमतालाई सुरक्षित राख्छ। यो पनि मैले भने होलनेस बिगार्दैन वातावरणको, र विकासका लाभहरूको समन्वयिक उपयोगको अवसर सिर्जना गर्छ। सोसल इक्विटीको कुरा एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। भनेको विकास गरेर मात्रै भएन, त्यसको लाभ चाहिँ सबैले प्राप्त गर्ने हुनु पर्यो। त्यसको लाभ सबैले प्राप्त गर्न सक्ने बन्यो भने मात्रै त्यो के हुन्छ, विकासको निर्माणको क्रियाकलाप दिगो हुन्छ। सो यस्तो विकासलाई अब चेकलिस्ट बनाउँदाखेरि यो विकास क्रियाकलापले गरिबी बढाउँदैन, यसले वातावरण बिगार्दैन, यसले प्राकृतिक स्रोत साधनको उत्पादनशील क्षमता र गुणस्तरलाई असर गर्दैन होइन, जैविक प्रणालीलाई यसले असर गर्दैन, आउँदो पुस्ताको अवसरको क्षमतालाई सुरक्षित गर्छ, विकासका लाभहरूको समन्वयिक उपयोगको अवसर सिर्जना गर्छ भन्ने तरिकाले हामीले हेर्छौँ। जस्तो म तपाईँलाई सिम्पल इक्जाम्पल, अहिले तराईका म चितवनमा बसिरहेको छु, चितवनमा चाहिँ तोरी फल्छ, धेरै उर्वर जमिनहरू छन्, तर उर्वर जमिनहरूलाई घडेरीमा परिणत गरेर हामीले घर बनाइरहेको छौँ कि भनेको त्यसले त्यो दिगो विकास हो कि होइन भन्यो भन्दाखेरि अब गरिबी बढाउँछ बढाउनु थाहा छैन हामीलाई, वातावरण बिगार्छ बिगार्दैन त्यो पनि थाहा छैन, घर बनाउनु त पायो नि त मान्छेले भन्नु होला। तर थर्ड पोइन्टमा आएर प्राकृतिक साधनको उत्पादनशील क्षमता र गुणस्तरलाई असर गर्छ गर्छ। जहाँ चाहिँ तपाईँको सबभन्दा खेती हुने मलिलो माटो मलिलो ठाउँ छ त्यहाँ हामीले घर बनाउन थाल्यौँ होइन, माटोको उर्वरा शक्ति कम भएर जाने भयो भनेको पृथ्वीबाट उत्पादन हुने अन्नको उत्पादनमा कमी आउने भयो भनेको गुणस्तरलाई त असर गर्यो नि त होइन। अब जैविक प्रणालीलाई पनि असर गर्न सक्छ। जैविक अब तपाईँको धेरै धनी देशहरूमा जाँदाखेरि तपाईँले उम्रिन सक्ने जन दाना लगाएर जान सक्नुहुन्न। जस्तो तपाईँ जापान जानुभयो भने अथवा चाहिँ कुनै पनि युरोपियन कन्ट्रीहरूमा जाँदाखेरि तपाईँको दाल लगाएर जान पाउनुहुन्छ, गेडागुडी लान पाउनुहुन्छ। तिनीहरूले किन त्यसो गरेको भन्दा त्यसले चाहिँ त्यो गेडागुडी लगाएर त्यहाँ उम्रियो भने त्यसले जैविक प्रणालीलाई असर गर्छ। हाम्रो मौलिक जैविक प्रणालीलाई जोगाउनुपर्छ भनेर उनीहरूले हुँदैन। अब हाम्रोमा त जहाँबाट जस्तो बिरुवा पनि ल्याएर जस्तो फलफुल पनि ल्याएर हामीले रोपिरहेको छ, त्यसले हाम्रो जैविक प्रणालीलाई चाहिँ असर गर्न सक्छ भन्ने कुराको हाम्रो ख्याल पुगेको छैन। So this is all about दिगो विकास, कन्सेप्ट अफ दिगो विकास। अब बाँकी अरू हाम्रो। So could you write the definitions of sustainable development? सक्नुहुन्छ साथीहरू? दुईटा कुरा तपाईँले सक्नु पऱ्यो है। एउटा दिगो विकास भनेको के हो भनेर लेख्न सक्नु पऱ्यो। अर्को कुरा कुनै पनि विकास निर्माणको क्रियाकलाप दिगो भयो कि भएन भन्ने कुरा चाहिँ तपाईँले चेकलिस्ट हेरेर छुट्याउन सक्ने हुनु पऱ्यो। ल त सक्नुहुन्छ? Should we go ahead? अगाडि बढौँ। धेरै लामो अप्ठ्यारो केही पनि छैन यसमा, सिम्पल कुरा छ। तर केवल दिगो विकासलाई वातावरण संरक्षण मात्रै सँग मात्रै जोडेर हेर्नु भएन। ल एक दुईजना साथीहरूले चाहिँ म अगाडि बढाउँ भनेपछि म बढ्छु है, नभए तपाईँहरूले बुझ्नु भएन भन्ने बुझ्नुपर्छ फेरि मैले। ल ठिक छ, धन्यवाद। अब हामी दिगो विकासको मान्यतातर्फ जाउँ है त। दिगो विकासको मान्यताले के भन्छ भन्दा हेर्नुहोस् है, दिगो विकासको मान्यता यो भइहाल्यो हामीले, हरेक आर्थिक क्रियाकलापको अन्तिम आधार भनेको वातावरण हो। प्राकृतिक साधनको आधार स्रोत निश्चित र सीमित हुन्छ। सीमित प्राकृतिक स्रोत साधनको अविवेकशील प्रयोगबाट भविष्यको आवश्यकतामा प्रतिकूल प्रभाव पार्छ। त्यो भएर अहिले तपाईँ के भन्छ भने म्यानेजमेन्टको थ्योरी पढ्ने बेला पनि पहिला पहिला तपाईँहरूले व्यवस्थापनको डेफिनेसन पढ्ने बेला हामीले के भन्थ्यौँ, उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गरी, हेर्नुहोस् है, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी सङ्गठनको लक्ष्य वा उद्देश्य हासिल गर्नलाई व्यवस्थापन भनिन्छ भनेर पढिन्थ्यो क्या पहिला पढ्दा। अहिले उच्चतम होइन, विवेकशील भन्ने शब्द प्रयोग गर्नुपर्छ भन्छ। विवेकशील प्रयोग गर्ने। अब मैले धरतीमा भएका जति पनि स्रोत साधन छन् तिनीहरूको चाहिँ तपाईँले उच्चतम प्रयोग गर्नुभयो भने त के हुन्छ, सबै सकिन्छ। उच्चतम प्रयोग गर्ने होइन, विवेकशील प्रयोग गर्ने। विवेकशील प्रयोग गर्ने भनेको के त भन्दाखेरि होलनेस नबिगारिकन विकास गर्ने भन्ने है त। ल अब दिगो विकासको सिद्धान्तहरू भनेर तपाईँलाई सोध्यो भने के लेखिने हेर्नुहोस् है त। पहिलो कुरा आधारभूत आवश्यकताको सिद्धान्त। यसले के भन्छ, दुइटै पुस्ताको, अहिले यहाँ धरतीमा भएका मान्छेको पनि र यसभन्दा पछाडि जन्मिने पुस्ताको पनि, मेरो नाति पुस्ताको, मेरो छोरो पुस्ताको पनि आधारभूत आवश्यकताहरू पुरा गर्न सक्ने क्षमतालाई बिगार्न हुँदैन। त्यो भएर पहिलो सिद्धान्त के हो त, आधारभूत आवश्यकताको सिद्धान्त। कुन कुन पुस्ताको, यो पुस्ताको र भावी पुस्ताको, होइन, दुइटैको। अहिलेको विकास नगर्ने भनेको त होइन, अहिलेको पनि विकास गर्ने, तर आउने पुस्ताको क्षमतालाई असर नगर्ने गरी, आउने पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन हामीले विकासको क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। त्यही भएर दिगो विकासले के सिद्धान्तलाई अवलम्बन गर्छ त भन्दा आधारभूत आवश्यकताको सिद्धान्तलाई, दुईटै पुस्ताको आधारभूत आवश्यकता परिपूर्ति हुनु पर्यो। अर्को दिगो स्रोत व्यवस्थापनको सिद्धान्त। दिगो विकासको आधारभूत आवश्यकता भनेको basic needs, principle of basic needs भनेको है। तपाईँहरूले इङ्ग्लिसमा ख्याल गर्नु है साथी, इङ्ग्लिसमा चाहिँ प्रिन्सिपल र थ्योरी भन्ने दुईवटा वर्ड हुन्छ, एकदम ख्याल गर्ने है। इङ्ग्लिसमा चाहिँ प्रिन्सिपल र थ्योरिज भन्ने थोरै छुट्टै वर्ड हुन्छ, तर नेपालीमा चाहिँ हामीले प्रिन्सिपललाई पनि सिद्धान्त र चाहिँ थ्योरिजहरूलाई पनि सिद्धान्त भन्ने शब्द प्रयोग गर्छौँ। त्यसले गर्दा धेरै मान्छेहरूलाई झुकिन्छ। खास हामीले यहाँ पढेको प्रिन्सिपल्स भनेको होइन, प्रिन्सिपल भनेको चाहिँ के भन्दा बेसिक नर्म्सहरू जो माथि टेकेर आधार भन्छौँ नि हामीले, बेसिक आधारहरू जो धरातल जहाँ टेकेर हामीले यो दिगो विकासको अवधारणालाई अवलम्बन गरेका छौँ त्यसलाई हामी के भन्छौँ त सिद्धान्त भन्छौँ है। आधारभूत आवश्यकताको सिद्धान्त भनेको हामीले विकास क्रियाकलापहरू सञ्चालन गर्दा आउने पुस्ता र यो पुस्ताको आवश्यकताको आकाङ्क्षालाई हामीले के गर्छौँ त हेर्छौँ। त्यो भएर आधारभूत आवश्यकताको सिद्धान्त। अर्को दिगो स्रोत व्यवस्थापनको सिद्धान्त। सो स्रोत व्यवस्थापन रिसोर्स म्यानेजमेन्टलाई के बनाउनु पर्यो? सस्टेनेबल रिसोर्स म्यानेजमेन्ट भनेको अघि पनि मैले भने जति पनि हामीसँग स्रोत साधन छ त्यो स्रोत साधनको उपयोग गर्दा, स्रोत साधन भन्दा बित्तिकै के बुझ्नु पर्यो हामीले? प्राकृतिक स्रोत साधनहरूको कुरा, जनरली यहाँ कुरा गर्दाखेरि प्राकृतिक स्रोत साधनको कुरा गर्छ। प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्दाखेरि दिगो व्यवस्थापन गर्नु भन्नुको मतलब अघि पनि मैले तपाईँलाई भने इक्जाम्पल, रुखको इक्जाम्पल दिएको थिएँ, 10 वर्षका 10वटा रुख काटेर एक वर्षको चाहिँ 100वटा रुख रोप्ने भनेको थिएँ नि मैले। That is what management हामीले कसरी गऱ्यौँ त भन्दा होलनेस नबिगार्नका लागि फरक ठाउँमा गएर रुखको बिरुवा रोप्यौँ र त्यसको ओभरअल होलनेसलाई हामीले बिगारेनौँ भन्छौँ नि हामीले, दिगो स्रोत व्यवस्थापनको सिद्धान्त। अर्को अन्तर्पुस्ता समन्वयको सिद्धान्त भनेको, समन्वय भनेको हामी यो धरतीमा जन्मेपछि हाम्रो मात्रै हो यो धरती, किनभने हाम्रो लाखौँ पुस्ता अगाडिबाट मान्छेहरू बस्दै आएको, हाम्रो मात्रै होइन नि त। हाम्रो हजुरबाहरूले, हामीले कसरी हेर्नु पर्यो अरे भन्दा हाम्रो हजुरबाहरूले धरती सिद्धाइदिएको भए, यहाँको वन जङ्गल सबै सिद्धाइदिएको भए, खतम पारिदिएको भए बुढाहरूले, हामी यहाँ बाँच्न पाउँथ्यौँ? बाँच्न पाउँदैन थियौँ। जसरी हाम्रा अघिल्लो पुस्ताले हाम्रो लागि यो धरती छोडिदिएर गए, हाम्रो लागि चाहिँ कम्तीमा नै हाम्रो आवश्यकता आकाङ्क्षा परिपूर्ति हुने गरी स्रोत साधनहरू चाहिँ छोडेर गए, त्यसै गरी हामीले पनि आउने पुस्तालाई जस्तो हामीले प्राप्त गरेका हौँ त्यस्तै दिनुपर्छ। अघि मैले सामा भनेको थिएँ नि, यो पृथ्वी हामीले जस्तो प्राप्त गरेका छौँ त्यस्तै दिनुपर्छ, अन्तर्पुस्ता समन्वयको सिद्धान्त है। अनि जैविक विविधता र प्राकृतिक स्रोत साधनको संरक्षणको सिद्धान्त, अघि त संरक्षणको सिद्धान्तहरू लेख्न सक्नुहुन्छ तपाईँले होइन। संरक्षणको सिद्धान्त, प्रोडक्सनको प्रिन्सिपल अफ प्रोडक्सन अथवा principle of natural resources protection भन्छौँ नि हामी, स्रोत साधनहरू, प्राकृतिक स्रोत साधनको संरक्षणको सिद्धान्त। यसको मूल विषय भनेकै, दिगो विकासको मूल विषय भनेकै के हो त भन्दा वातावरण संरक्षण होइन। समतामूलक अधिकारको सिद्धान्त, अब यसलाई अन्तर्पुस्ता समन्वयको सिद्धान्त र समतामूलक अधिकारको सिद्धान्त भन्ने एउटै बुझ्नु पर्यो। मैले अघि तपाईँलाई तिनवटा पक्ष हुन्छन् भने नि, सोसल इक्विटी, इकोनोमिक ग्रोथ होइन। समतामूलक अधिकारको सिद्धान्त भन्दा सबै पक्षको विकास हुनुपर्छ, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्गको समानुपातिक के हुनु पर्यो त भन्दा विकास हुनुपर्छ भन्ने आधारमा हामीले के गरेको, यो प्राकृतिक समतामूलक अधिकारको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। अर्को मानव केन्द्रित सिद्धान्त, अघि हिजै मैले तपाईँलाई भनेको थिएँ, एन्थ्रोपोसेन्ट्रिक पोइन्ट अफ भ्यूबाट विकासलाई हेर्न थालिएको छ अहिले। भनेको जति पनि हामीले काम गरेका छौँ होइन, जति पनि विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्छौँ त्यसको केन्द्र भनेको के हो त मान्छे हो। अघि नै त हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, बाघ किन बचाउनु पर्यो? मान्छे बचाउनु। जङ्गल किन बचाउनु पर्यो? मान्छेको जातिलाई बचाउन होइन। पानी किन सफा राख्नु पर्यो? मान्छेको जातिलाई बचाउनु। धरतीको उर्वरा शक्ति किन जोगाउनु पर्यो? मान्छेलाई बचाउनु, मान्छेको जातिलाई बचाउनु है। त्यो भएर मानव केन्द्रित सिद्धान्त भनेको यो। दिगो विकास भनेको हेर्दाखेरि वातावरण संरक्षण भन्छौँ, तर यसको तात्पर्य के हो भन्दा मान्छे नै बचाउने हो होइन। मान्छेको पुस्तालाई चाहिँ, हाम्रो पुस्ता, हामी स्वार्थी पुस्ता भन्छौँ नि, हाम्रो पुस्ता अथवा मान्छेको चाहिँ जाति लोप भएर नजाओस् अथवा मान्छेको जातिलाई लोप गराउन नसकियोस्, नहोस् भन्ने कुराले ध्यानमा राखेर नै हामीले दिगो विकासको सिद्धान्तलाई अवलम्बन गरेको। त्यो भएर मानव केन्द्रित सिद्धान्त भन्छ। अर्को सहभागिताको सिद्धान्त होइन, जीव भनेर भन्दैनौँ हामीले चाहिँ भन्दा जीव यस्तो हो कि अब हाम्रो यहाँ साथीले एउटा साथी प्रदीपजीले जीव केन्द्रित सिद्धान्त भन्न, किनभने म तपाईँलाई एउटा इक्जाम्पलबाटै मैले भनेँ, तपाईँले बाघलाई चाहिँ बाघ किन अब हाम्रो पशु अधिकार कर्मीहरू भन्छौँ नि हामीले होइन, एनिमल राइट्समा काम गर्ने साथीहरूले के भनेर बुझ्नुपर्छ भन्दाखेरि पशु अधिकार कर्मीहरूले के भन्नुहुन्छ, एनिमलको पनि राइट हुन्छ, मान्छेको जस्तै एनिमलको पनि राइट हुन्छ भनेर चाहिँ त भन्नुहुन्छ नि त। त्यो एनिमलको राइटलाई हामीले किन हेर्नु भन्दा बाघलाई बाघ हुन जोगाउनुपर्छ होइन, बाघको पनि अधिकार छ भन्यो भने मान्छे त्यति सिन्सियर हुँदैन अरे के, मान्छे त स्वार्थी प्राणी हो नि त होइन। र बाघलाई किन जोगाउनुपर्छ भन्दा मान्छेको लागि जोगाउनुपर्छ। अथवा प्रत्येक एनिमलहरू नजोगिएसम्म मान्छेको अस्तित्व रहँदैन भन्ने एङ्गलबाट हामीले हेऱ्यौँ भने अनि मान्छेले चाहिँ के गर्छ, दिगो विकास यो स्रोत साधनहरूको संरक्षण गर्छ भन्ने कुरा चाहिँ एन्थ्रोपोसेन्ट्रिक पोइन्ट अफ भ्यू अथवा मानव केन्द्रित सिद्धान्त। जस्तो म तपाईँलाई मानव केन्द्रित सिद्धान्तको एउटा इक्जाम्पल दिन्छु, त्यहाँबाट बुझ्नुहुन्छ। जस्तो हामी सामुदायिक वनको संरक्षण गर्ने बेला पहिला राष्ट्रिय वन अथवा चाहिँ सरकारी वन थियो होइन। मेरै घरमा, घरको नजिकै जङ्गल छ मेरो, घरको तिनतिरै जङ्गल छ मेरो पहाडमा घरमा। अनि राति चाहिँ तस्करहरू आएर रुख काट्ने, सालको रुखहरू काट्ने अथवा त्यहाँ भएको रुखहरू काटेर ल्याएको। त्यो काट्दाखेरि चाहिँ के हुन्थ्यो त भन्दाखेरि हाम्रो बुवा चाहिँ ड्वाङ ड्वाङ सुत्दाखेरि बुवा म सँगसँगै सुत्दा बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरि ल कुन मुर्दा आएर आज के गर्न लाग्यो, के गरेर चाहिँ ल कसले काट्यो आज भनेर सुत्नुहुन्थ्यो चुप लाएर। पछि त्यो के भयो, सामुदायिक वन भयो। सामुदायिक वन भइसकेपछि मेरो बुवा चाहिँ सामुदायिक वन समूहमा चाहिँ आबद्ध हुनुभयो। अनि समुदायको वन भनेर दिइसकेपछि पछि आएर कोही मान्छेले रुख काट्न थाल्यो भने बुवाले चाहिँ अनि राति उठेर कराउनु, ल त त्यो रुख काट्न छोड्छस् भाग्छस् कि तेरो टाउको काट्न आउँ भनेर कराउनु। भन्नुको मतलब तेरो हो भनेर दिइसकेपछि त्यो रुखको बुवालाई माया भयो नि। र हामीले नेपालभरि, मेरो घरमा मात्रै होइन, नेपालभरि नै वातावरण संरक्षणको सन्दर्भमा अथवा चाहिँ वनको संरक्षणको सम्बन्ध, वन क्षेत्रको संरक्षणको सन्दर्भमा सामुदायिक वनको कन्सेप्टबाट हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। त्यसलाई के को आधारमा? मानव केन्द्रित, त्यो भएर मानव केन्द्रित बनाएको है। सहभागिताको सिद्धान्त अघि मैले पनि भनिसकेँ, सामाजिक न्यायको सिद्धान्तलाई हामीले अवलम्बन गर्ने, इकोनोमिक ग्रोथको सिद्धान्तलाई हामीले अवलम्बन गरेको हुनाले सबैको साथ, सबैको विश्वास होइन, सबैको विकास, सहभागिताको सिद्धान्त र पूर्व सावधानीको सिद्धान्त, यो चाहिँ छुटाउनै भएन है साथीहरू। जस्तो अब तपाईँ अन्तर्पुस्ता समन्वयको सिद्धान्त र समतामूलक अधिकारको सिद्धान्त मध्ये एउटा लेख्दा हुन्छ, बट पूर्व सावधानीको प्रिकसनको प्रिन्सिपल चाहिँ किन तपाईँहरूले छुटाउनु हुँदैन भन्दाखेरि अहिले हामीले चाहिँ कतै हाम्रो भावी पुस्ताले यो धरतीमा जन्मेर कम्तीमा पनि न्यूनतम घाँस बाँस कपास पनि पाउन नसक्ने अवस्था पो सिर्जना हुन्छ कि, त्यस्तो हुन चाहिँ दिनु हुँदैन है भनेर हामीले पूर्व सावधान भएर यो दिगो विकासको विधिलाई अवलम्बन गरे कि यो कुरा बुझ्नु पर्यो। सो दिगो विकासको एउटा विधि हो, विधि जसले चाहिँ के गर्दैन, तिनवटा कुरा हेर्छ। दिगो विकास भनेको विकासको एउटा विधि हो जसले वातावरणको संरक्षण गर्छ। वातावरणको संरक्षण सँगसँगै वर्तमान पुस्ताको का लागि आर्थिक वृद्धि हासिल गर्ने र तपाईँको सामाजिक समानता कायम गर्दै होइन, वातावरण संरक्षण गर्दै अहिलेको पुस्ताको आवश्यकता आकाङ्क्षा पुरा गर्ने र जसबाट भविष्यको पुस्ताको आवश्यकता र आकाङ्क्षाप्रति अथवा उनीहरूको आफ्नो जीवन जिउनको लागि चाहिने न्यूनतम स्रोत साधनहरूको सुनिश्चितता गरिदिएर मात्रै विकास निर्माणको क्रियाकलाप सञ्चालन गर्नुपर्छ भन्ने मान्यता विधिलाई हामी दिगो विकास भन्दछौँ भन्ने तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। अब यस दिगो विकासका उद्देश्य, आवश्यकता, औचित्य, महत्त्व, what ever आक्स है, ती तिनवटा पोइन्ट तपाईँले सम्झिनुभयो भने ट्वाक्क सबै कुरा सम्झिन्छ। वातावरण संरक्षण, इकोनोमिक आर्थिक वृद्धि र सामाजिक समता है। वातावरणको प्रभावकारी संरक्षण गर्ने होइन, उद्देश्य आउँदा बित्तिकै आयो नि त, किन यो आवश्यक छ भन्दा वातावरणको प्रभावकारी संरक्षण गर्न होइन, प्राकृतिक स्रोत साधनको विवेकसङ्गत र सावधानपूर्वक प्रयोग गर्ने। अघि हामीले भने नि उच्चतम प्रयोग गर्ने भन्ने होइन है, त्यो कहिलेकाहीँ वर्डले पनि फरक पार्छ भन्ने कुरा हेऱ्यो कि तपाईँहरू हामी जाँचमा लेख्दाखेरि चाहिँ धेरै साथीहरू पढिसकेको साथीहरू पनि ला यत्रो लेखेको म पासै भइनँ भन्छ, तर पास नहुनुको कारण के हो त भन्दाखेरि लेख्दाखेरि हामीले ध्यान पुऱ्याएको हुँदैनौँ। त्यो भएर हामीले के हेर्नु पर्यो त भन्दा वातावरण संरक्षणको कुरा गर्दाखेरि चाहिँ वातावरणको प्रभावकारी संरक्षण गर्ने र स्रोत साधनको विवेकसङ्गत प्रयोग गर्ने भनेको आउने पुस्ताहरूको अवसरलाई अथवा आउने पुस्ताहरूको लागि चाहिँ न्यूनतम उनीहरूको आवश्यकता पुरा गर्ने गरी अथवा पृथ्वीको होलनेस नबिगार्ने गरी। सबभन्दा सजिलो भनेको यो हो कि होलनेस, होलनेस भनेको पूर्णता भन्छौँ नि हामीले, सावा नबिगार्ने गरी के गर्ने त प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने। अनि उच्च स्तरीय दिगो आर्थिक वृद्धि गर्ने, आर्थिक वृद्धि यसको अर्को पक्ष हो होइन। अघि मैले भने मान्छे त स्वार्थी हुन्छ, आउने पुस्तालाई चाहिन्छ माथि भनेर मान्छेले त छोडिदिँदैन होइन। के हो त उच्च स्तरीय दिगो आर्थिक वृद्धि गर्ने, अर्को सामाजिक सद्भाव कायम गर्ने र सामाजिक उन्नति हासिल गर्ने होइन। किन सामाजिक सद्भाव, सामाजिक उन्नति अनि मानवीय विकासका पक्षहरूको सबलीकरण गर्ने भन्ने कुरा किन लेख्यौँ त भन्दाखेरि किनभने जबसम्म सामाजिक सद्भाव कायम हुँदैन तबसम्म वातावरणको संरक्षण हुँदैन, जबसम्म सामाजिक सद्भाव कायम हुँदैन तबसम्म आर्थिक वृद्धि पनि हुँदैन, होइन? अनि आर्थिक वृद्धि एउटा पक्ष, आर्थिक वृद्धि हुँदाखेरि एउटा पक्ष मात्रै धनी हुनसक्छ, त्यो भयो भने समाजको अमन चयन खलबलिन सक्छ। त्यसैले हामी तिनटालाई प्यारलली ल्यायौँ। तिनटालाई भनेको वातावरण संरक्षणलाई पनि, आर्थिक वृद्धिलाई पनि र सामाजिक समतालाई पनि, यी तिनवटा कुराहरूसँगै उद्देश्यमा जोडिएको छ। त्यही भएर मैले तपाईँलाई भन्छु नि साथीहरू, जब तपाईँले कन्सेप्ट बुझ्नुहुन्छ एन्सर लेख्न केही पनि गाह्रो छैन। तपाईँले सजिलै त्यो वातावरण संरक्षणसँग जोडेर, आर्थिक वृद्धिसँग जोडेर, होइन, सब आर्थिक वृद्धिसँगै सामाजिक समतासँग जोडेर ती तिन सेन्टेन्स लेख्नुभयो भने, होइन, तपाईँको मात्र 9वटा सेन्टेन्स भयो, सिम्पल। वातावरणको संरक्षण प्रभावकारी संरक्षण गर्ने, प्राकृतिक स्रोत साधनको विवेकसँग सावधानीपूर्वक प्रयोग गर्ने, उच्च स्तर दिगो आर्थिक वृद्धि गर्ने, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक उन्नति हासिल गर्ने र मानवीय विकासका पक्षहरूको सबलीकरण गर्ने भनेर यसलाई उद्देश्य, आवश्यकता, औचित्य भनेर लेख्न सकिने भयो। अब आयामहरू भनेर तपाईँलाई सोध्न सक्छ। त्यो आयाममा पनि तिनवटा कुराहरूलाई मेन कुरा तपाईँहरूले ख्याल गर्नुहोला। आर्थिक आयाम भन्दा बित्तिकै आर्थिक वृद्धि गर्ने, आर्थिक असमानता घटाउने, बेरोजगारी घटाउने, होइन, तपाईँको गरिबी न्यूनीकरण गर्ने भन्ने कुरा हामीले हेर्छौँ। वातावरणीय आयाम भन्दा वातावरण संरक्षणको कुरा आउला। अब राजनीतिक आयामको कुरा, मानवीय आयामको कुरा पनि हामीले हेर्छौँ है। मानव केन्द्रित विकास गर्ने भन्ने कुरालाई किन तपाईँहरूलाई मानव केन्द्रित भनेको के हो भने विकासका क्रियाकलापहरू चाहिँ हिजो हुनुहुन्थ्यो जस्तो लागेन है। विकासका जति पनि हामीले क्रियाकलाप सञ्चालन गर्छौँ, this all things, all development activities are for human. चाहिएको विकास चाहिएको कसलाई हो ल? मानव केन्द्रित विकास भनेको के हो? किन चाहिँ मान्छेलाई चाहिँ विकास चाहिने कसलाई हो? केवल मान्छेलाई। मान्छे बाहेक अरू कसैलाई विकास चाहिएन। बाघलाई विकास चाहिएको छ, गाई भैँसीलाई विकास चाहिएको छ? छैन। विकास चाहिएको हाम्रो लागि है। त्यसले गर्दा ह्युमन सेन्ट्रिक डेभलपमेन्ट अथवा ह्युमन सेन्ट्रिक डेभलपमेन्ट एक्टिभिटिजहरू रन गर्नको लागि दिगो विकास चाहिएको भन्ने कुरा। अब दिगो विकासका आयामहरू भनेर सोध्यो भने तपाईँले वातावरणीय आयाम, सामाजिक आयाम र तपाईँको आर्थिक आयाम, यी तिनवटा चाहिँ मेजर कुरा हो है साथीहरू। तिनवटा कुरा, जुन तिनवटा पोइन्ट मैले के भनेको छु, वातावरण संरक्षण, आर्थिक वृद्धि र सामाजिक समता। अब तिनवटा आयाम भन्दा चाहिँ वातावरणीय आयाम, वातावरणीय आयाम भनेको के त? उत्पादनका स्रोत साधनहरूको पुनर्प्रयोग, पुनर्नवीकरण, पुनः आविष्कार गरी प्राकृतिक साधनको उपयोग गर्ने। अब यहाँ हेर्नुहोस्, तपाईँले माथि मैले एउटा क्वेसन तपाईँलाई दिएको थिएँ है, तपाईँलाई दिएको क्वेसनको यहाँ एन्सर यहाँ आउँछ। अहिलेसम्म हामीले यो क्वेसन त हामीले पढ्यौँ, दिगो विकासको अवधारणा चर्चा गर्दै भनेर पढ्यौँ होइन, नेपालको दिगो विकासको व्यवधानहरू उल्लेख गर्नुहोस् भन्ने कुरा चाहिँ पढ्न बाँकी छ, के व्यवधान छन् भनेर। अब यहाँ के भनेको छ, अल्पविकसित देशहरूमा दिगो विकासको वातावरणीय आयाम र प्राकृतिक स्रोत साधनमाथिको निर्भरताबीच सामञ्जस्यता कसरी गर्न सकिएला भन्दा यहाँ हेर्नुहोस् त, अब दिगो विकासको वातावरणीय आयामले यहाँ के भन्यो, के भन्यो? उत्पादनका स्रोत र साधनको पुनर्उपयोग, पुनः प्रयोग गर्ने, पुनर्नवीकरण गर्ने, पुनः आविष्कार गरी प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्नु पर्यो होइन। कम क्षति गर्नको लागि धेरै प्रयोग गर्ने होइन कि एउटै स्रोत साधनलाई पटक पटक प्रयोग गर्ने होइन। मानव र प्रकृति बीचको फलदायी अन्तर्सम्बन्धको विकास गर्ने, मानव र प्रकृति बीचको फलदायी अन्तर्सम्बन्ध भनेको मान्छेको आवश्यकता पनि परिपूर्ति गर्ने र प्रकृतिका स्रोत साधनहरूको पनि विनाश नहोस्। अघि मैले तपाईँलाई भनेको एउटा शब्द सम्झिरहेको छु, होलनेस, पूर्णता, सम्पूर्णता होइन। वातावरणको सम्पूर्णता अथवा वातावरणको पूर्णतालाई नबिगार्ने र मान्छेको आवश्यकता आकांक्षाको परिपूर्ति गर्ने भनेको मानव र प्रकृति बीच फलदायी अन्तर्सम्बन्धको विकास, विकास र वातावरण बीचको अन्तर्सम्बन्धको विकास होइन। वातावरण चाहिँ जोगाउनु पनि पर्यो, विकासका क्रियाकलापहरू पनि सञ्चालन गर्नु पर्यो, प्राकृतिक स्रोत साधनको बिचमा नैतिकता र विवेकशीलता होइन, प्राकृतिक स्रोत साधन र प्राकृतिक स्रोत साधनको बिचमा नैतिकता र विवेकशीलता पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, र नयाँ साथीहरूले कन्टिन्यू हुन्छ, तपाईँहरू चिन्ता नमान्नुहोस्, फेरि क्लास आइहाल्छ। यो चाहिँ वातावरणीय आयाम है। वातावरणीय आयाम भन्दा बित्तिकै के हेर्नु पर्यो त भन्दाखेरि कसरी चाहिँ दिगो विकासका क्रियाकलापहरू सञ्चालन गर्दा स्रोत साधनको कम प्रयोग हुनसक्छ अथवा कम हानि हुनसक्छ, कम क्षति हुनसक्छ, भएका स्रोत साधनहरूको पुनरुपयोग गर्न सकिन्छ कि सकिँदैन होइन, पुनः तपाईँको नवीकरण गर्न सकिन्छ कि सकिँदैन, पुनः आविष्कार गर्न सकिन्छ कि त्यस्तो कुराहरू हेर्नु पर्यो होइन। मानव र प्रकृति बीच फलदायी अन्तर्सम्बन्ध विकास गर्नु पर्यो, विकास र वातावरण बीचको अन्तर्सम्बन्धको विकास गर्नु पर्यो। अर्को प्राकृतिक स्रोत साधन, यो प्राकृतिक स्रोत साधन र विकास भनेको है साथीहरू यहाँ छुटेछ, प्राकृतिक स्रोत साधन र विकास बीच नैतिकता र विवेकशीलता भन्छ कि, भनेको विकासका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि हामी अनैतिक हुनु भएन, अविवेकशील भएर विकासको विनाश गर्नु भएन भन्ने कुरा हामीले है त।
ल, अब आर्थिक आयाम, दोस्रो पोइन्ट मैले के भनेको थिएँ? आर्थिक आयाम। आर्थिक आयाम भनेको तिनवटा पोइन्ट मैले भनेको थिएँ। त्यस्तो विकास दिगो विकास हो जसले वातावरणको संरक्षण गर्छ, जसले आर्थिक वृद्धिसँगै ल्याउँछ र अर्को चाहिँ सामाजिक न्याय कायम गर्छ। अब आर्थिक आयाम भन्दा बित्तिकै हामी के हेर्छौँ? आर्थिक स्रोत साधनमाथिको पहुँच, रोजगारीका अवसरहरूको सिर्जना र पहुँच, यो नभएसम्म आर्थिक वृद्धि हुँदैन। गरिबी निवारण, त्यो नभएसम्म आर्थिक वृद्धि हुँदैन। समानता, आर्थिक समानताको अन्त्य, होइन? आर्थिक विकासको कुरा पढ्दाखेरि हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, कस्तो विकासलाई आर्थिक विकास भन्छौँ भन्दा तिनवटा कुरा घटाउने विकासलाई, विकास भनेको सधैँ वृद्धि मात्रै हुँदो रहेछ नि त, होइन? घटाउने कुरालाई नै आर्थिक के भने मैले तिनवटा विकास, तिनवटा विषयकालाई घटाउने भनेको थिएँ मैले, गरिबी घटाउने, बेरोजगारी घटाउने र असमानता घटाउने। जति पनि विकासका क्रियाकलापहरू हुन्छन् तिनीहरूलाई हामी के अन्तर्गत राख्छौँ? आर्थिक विकास अन्तर्गत राख्छौँ। उत्पादन बढाउने, उत्पादकत्व बढाउने, आपूर्तिलाई सहज बनाउने, लागत कम गरिदिने, गुणस्तर बढाउने, तत्काल गुणस्तर बढाउने विकासका क्रियाकलापहरूलाई पनि हामी आर्थिक विकास भन्छौँ। आर्थिक विकासमा तिनवटा माइनस तपाईँले हेर्नुभयो भने ठ्याक्कै बुझिन्छ भनेको थिएँ। त्यो एउटा आर्थिक आयाममा पनि यहाँ ठ्याक्कै के आयो त? आर्थिक स्रोत साधनमाथिको पहुँच, रोजगारीका अवसरहरूको सृजना र पहुँच, गरिबी निवारण र असमानता, समानता, आर्थिक असमानताको अन्त्य, यी चाहिँ आर्थिक आयाम अन्तर्गत पर्ने भए। र सामाजिक आयाम जुन हामी सामाजिक न्यायको कुरा गरेको थियौँ, सामाजिक समताको कुरा गरेका थियौँ, वितरण र पुनर्वितरण प्रक्रियामा न्यायिक प्रक्रियाको अवलम्बन। अब यहाँ हेर्नुहोस् त, तपाईँले यही किताबमा भनेको यही थर्ड पेपरमा पढ्दाखेरि वितरणकारी न्याय, सामाजिक न्याय पढ्दाखेरि तपाईँले पढ्नुभयो नि, वितरणकारी न्याय र पुनर्वितरणकारी न्याय, हुनेबाट लिने र नहुनेलाई दिने, फेरि दिने, थपेर दिने, होइन? अब हामीले वृद्ध वृद्धाहरूलाई जसले काम गर्न सक्दैनन् तिनीहरूलाई राज्यले भत्ता दिन्छ। अब जसले काम गर्न सक्छन् यङ मान्छेहरू, उनीहरूबाट इन्कम ट्याक्स लिन्छ, हुनेबाट लिने र नहुनेलाई दिने, सबैलाई समान रूपमा वितरण गर्ने। यसरी कोही पनि नछुटोस्, कोही पनि पछि नपरोस्, कसैले पनि दुःख झेल्न नपरोस् भन्ने ध्यानमा राखेर हामीले हाम्रा क्रियाकलापहरू, विकासका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा सामाजिक आयाममा आयो। सामाजिक समानताको कुरामा सामाजिक सहभागिता, परिचालन, सशक्तिकरण, सबै पक्षहरू सबल हुनु पर्यो, सबैले सहभागी हुने अवसर पाउनु पर्यो राजनीतिक रूपमा, आर्थिक रूपमा। र सामाजिक सुरक्षा, सामाजिक सुरक्षा भन्दा बित्तिकै यहाँ पनि अर्को च्याप्टर तपाईँले पढ्नुहुन्छ, सामाजिक सुरक्षाको कुरा, सामाजिक संरक्षणको कुरा पढ्नुहुन्छ। यो सबै केसँग जोडिएर आएको हुन्छ? दिगो विकासको सामाजिक आयामसँग जोडिएर आएको हुन्छ। त्यो भएर अघि नै मैले फेरि पटक फेरि दोहोऱ्याउँछु मैले तपाईँलाई, दिगो विकास भनेको त्यस्तो विकास हो जसले वातावरणको संरक्षण गर्छ, जसले आर्थिक वृद्धि पनि हासिल गर्छ र सँगसँगै सामाजिक समानता पनि कायम गर्छ। त्यो भएर आर्थिक आयाम, सामाजिक आयाम र वातावरणीय आयाम, यी तिनवटा एकदमै महत्त्वपूर्ण हो है। अब यो बाहेक पनि तपाईँहरूले अब राजनीतिक आयाम, सांस्कृतिक आयाम भनेर पनि पढ्न सक्नुहुन्छ। यो संस्कृति मूल्य मान्यताको संरक्षण, सांस्कृतिक विविधताको उपयोग, होइन, विकासमा सांस्कृतिक पक्षको उपयोग, अनि प्राविधिक भनेर प्राकृतिक स्रोत साधनमा न्यून असर पार गर्ने प्रविधिको प्रयोग, प्राकृतिक प्राविधिक आयाम भनेर। जस्तो अब हामीले ई गभर्नेन्स पढ्दाखेरि के पढ्छौँ त एउटा पोइन्ट भन्दाखेरि ई गभर्नेन्स किन आवश्यक छ, ई गभर्नेन्सको उद्देश्य के हो भन्दा प्राकृतिक स्रोत साधनमाथिको निर्भरता घटाउने। जस्तो अहिले अफिसमा जति पनि हामीले काम गर्छौँ, पेपर वर्क गर्छौँ, अब ई गभर्नेन्सको अवलम्बन गऱ्यौँ, सूचना प्रविधिको प्रयोग गर्न थाल्यौँ भने पेपरको कन्जम्सन घटेर जान्छ। पेपर कहाँबाट बन्छ भन्दा पेपर भनेको रुख बिरुवाहरूबाटै बन्छ, भनेको वातावरणको विनाश कम हुन थाल्यो, होइन। यो चाहिँ प्राविधिक आयाम, कम प्रदूषणयुक्त प्रविधिको प्रयोग, जस्तो तपाईँको अहिले इलेक्ट्रिक भेहिकलहरू प्रयोग गर्ने, तपाईँको चाहिँ पेट्रोल डिजलबाट चल्ने भन्दा इलेक्ट्रिक भेहिकलहरू प्रयोग गऱ्यौँ, अथवा हाम्रो उद्योग धन्दाहरूमा पनि डिजल पेट्रोल प्रयोग गर्नु नपर्ने अवस्था आयो। विद्युतको माध्यमबाट हामीले सफा ऊर्जाको माध्यमबाट काम गर्न सक्यौँ भने वातावरण प्रदूषण कम हुने भयो। यो चाहिँ प्राविधिक आयाम। अब राजनीतिक आयाम पनि कहिलेकाहीँ लेख्न सकिन्छ है साथीहरू। राजनीतिक आयाम भनेर सोध्यो भने तपाईँहरूलाई चाहिँ राजनीतिक आयाम भनेर सोध्यो भने के त भन्दा सहभागिताको कुरा, समानुपातिक सहभागिताको कुरा, आरक्षणको कुरा, लोकतन्त्रको अभ्यासको कुरा, यो कुरा केसँग जोडिन्छ? राजनीतिक आयामसँग जोडिन्छ। स्वतन्त्रताको कुरा, त्यो कुरा लेख्न सकिन्छ। मानवीय आयाम, अब रोजगारी सुनिश्चितताको कुरा, मानवीय विकासका पक्षहरूको सबलता जुन हामीले आर्थिक आयाममा पनि पढिसकेका छौँ, र सुनिश्चित भविष्यको कुरा मानवीय आयामसँग जोडियो। यो मानवीय आयाम, राजनीतिक आयाम, सांस्कृतिक आयाम, प्राविधिक आयाम भनेको पछि बनाएका कुरा हुन्। तिनवटा कुरा चाहिँ मेजर कुरा है, वातावरण, सामाजिक र आर्थिक आयाम, तिनवटालाई चाहिँ तपाईँहरूले हेर्नु पर्यो। अब पछि तपाईँले दिगो विकासका आयामहरू उल्लेख गर्नुहोस् भन्यो भने सक्नुभयो भने कुड राइट it, यसलाई टुक्राएर लेख्न सक्नुहुन्छ, बट not necessary, लेख्नै पर्छ भन्ने छैन। सो अब अर्कोमा हामीले अर्को महत्त्वपूर्ण क्वेसन जाँचमा पनि सोध्न सक्ने, अहिले हामीले हेर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दिगो विकासका लक्ष्य सन् 2000 मिल्छ। दिगो विकासका लक्ष्यहरू राख्दाखेरि दिगो विकासका लक्ष्यहरू भनेर हामीले सन् 2000मा चाहिँ मिलेनियम डेभलपमेन्ट गोल भनेर आएको थियो। मिलेनियम डेभलपमेन्ट गोल 2000देखि सन् 2000देखि 2015सम्म लक्ष्य हासिल गर्ने 8वटा लक्ष्य राखेर मिलेनियम डेभलपमेन्ट गोलको हामीले परिकल्पना गरेका थियौँ भने अहिले हामी दिगो विकासका 17वटा लक्ष्यहरूमा संरक्षित छौँ। अब मैले तपाईँलाई पढाएका हेर्नुहोस् है, मैले तपाईँलाई कतिवटा पक्ष हुन्छन् भने ल भन्नुहोस् त, तिनवटा पक्ष हुन्छन् भने वातावरणीय पक्ष हुन्छ, सामाजिक पक्ष हुन्छ र आर्थिक पक्ष हुन्छ। आयाम भनेको त्यही हो होइन। विकास दिगो विकास हो जसले वातावरणको संरक्षण गर्छ, आर्थिक वृद्धि पनि हासिल गर्छ र सँगसँगै के पनि गर्छ, सामाजिक समानता पनि कायम गर्छ। सामाजिक समानता, सामाजिक न्याय, सामाजिक समता, सामाजिक न्याय, आर्थिक वृद्धि र वातावरण, यी तिनवटा कुराहरूलाई हामी दिगो विकासको कन्सेप्टमा इन्क्लुड गरेका छौँ। एउटा दिगो विकासका जुन 17वटा लक्ष्य छ नि साथीहरू, त्यो 17वटा लक्ष्यहरूमा पनि यिनै तिनवटा पक्ष छ, वातावरणीय पक्ष, सामाजिक पक्ष र आर्थिक पक्ष। अघि एकजना साथीले भन्नुभएको थियो पिपुल, प्लानेट र प्रस्पेरिटीको कुरा। पाँचवटा पी छ, पिपुल, प्लानेट, प्रस्पेरिटी र पार्टनरसिप, र चारवटा पनि कुरा गर्छौँ हामीले, आउँछ यसमा, त्यो पढ्छौँ होइन। पिपुल भनेको चाहिँ मानवीय पक्षको कुरा, प्लानेट भनेको वातावरणीय पक्षको कुरा, प्रस्पेरिटी भनेको आर्थिक समृद्धिको कुरा होइन, र पार्टनरसिप भनेको यो साझा उद्देश्य प्राप्तिका लागि हामीले मिलेर काम गर्नुपर्ने पक्षको कुरा है। पिस एन्ड पार्टनरसिप ठिक छ, पिसलाई पनि राख्न सक्नु 5 SDG pillars भनेर। पिपुल भनेको मान्छेको कुरा भयो, प्रस्पेरिटी समृद्धिको कुरा भयो, प्लानेट भनेको पृथ्वीको कुरा भयो, दिगो शान्ति अथवा समाजलाई शान्ति अमन चैन कायम राख्ने र त्यसको सबै गर्नको लागि पार्टनरसिप हासिल गर्ने। अब यहाँ हेर्नुहोस्, यो तपाईँहरूले यसरी किन दिगो विकासको कन्सेप्टमाथि पढ्ने, च्याप्टर पढ्ने बेला दिगो विकास पढ्ने, अब यसलाई दिगो विकास पढ्ने बेलामा वातावरण संरक्षण के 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 भनेर पढेको, यहाँ चाहिँ दिगो विकासका लक्ष्य कसरी आए भन्ने कुरा यहाँै हेर्नु पर्यो। मैले पिक्चर तपाईँहरूलाई राखिदिएको छु। दिगो विकासका कतिवटा लक्ष्य, 17वटा लक्ष्य, त्यो मध्ये 8, 9, 10 र 12 चाहिँ केसँग सम्बन्धित छ? आर्थिक पक्षसँग सम्बन्धित छ। हेर्नुहोस् त, मर्यादित रोजगारी र आर्थिक वृद्धि, हामी डेफिनेसनमै त्यही पढाएका थियौँ। उद्योग नवपरिवर्तन र पूर्वाधार, त्यसले के गराउने हो? उद्योगको नवपरिवर्तन र पूर्वाधारले के हासिल गर्छ? त्यही दिगो आर्थिक वृद्धि हासिल गर्छ। असमानताको न्यूनीकरण, आर्थिक वृद्धि सँगसँगै हामी आर्थिक विकासको कुरा गऱ्यौँ नि, कमाएर एक दुईजनाले मात्रै कमाएर भएन, सबैले कमाउनु पर्यो, सबैसँग इन्कममा अथवा आयमा पहुँच हुनु पर्यो। असमानताको न्यूनीकरण, विवेकपूर्ण र दिगो उत्पादन र उपयोग, यो केसँग जोडियो? आर्थिक पक्षसँग जोडियो। यसका दिगो विकासको लक्ष्यको लक्ष्य नम्बर 8, 9, 10 र 13 वटा छ। अनि सामाजिक पक्ष, जुन हामीले सामाजिक समता र न्यायको कुरा गरेका थियौँ, त्यसमा जस्तो 5 नम्बर लैङ्गिक समानताको कुरा, 7 नम्बर किफायती र स्वच्छ ऊर्जाको कुरा, दिगो सहर र समुदायको कुरा, शान्ति न्याय र सक्षम समाजको कुरा, गरिबीको अन्त्यको कुरा, भोकमरी अन्त्यको कुरा, सुस्वास्थ्य र समृद्ध जीवनको कुरा, गुणस्तरीय शिक्षाको कुरा केसँग आए? सामाजिक पक्षसँग आए। भनेको सामाजिक पक्ष भनेको जहिले पनि केसँग जोडिएर आएको हुन्छ भने मैले मान्छेसँग, मान्छेको जीवनलाई गुणस्तरीय बनाउने भनेको नि हामीले होइन। मान्छेको जीवनलाई गुणस्तरीय बनाउनको निमित्त तत्काल हासिल गर्न नसके पनि अहिले गरेका क्रियाकलापबाट दिगो रूपमा मान्छेको जीवनलाई जीवन गुणस्तर बनाउनको निम्ति सहयोग गर्ने पक्षहरू, लैङ्गिक समानताको कुरा, गरिबी अन्त्यको कुरा 1 नम्बरको, 2 नम्बरको भोकमरी अन्त्यको कुरा, किफायती स्वच्छ ऊर्जाको कुरा, दिगो सहर समुदाय, शान्ति न्याय, सक्षम समाज, सुस्वास्थ्य तथा समृद्ध जीवन र गुणस्तरीय शिक्षा, यो चाहिँ सामाजिक पक्षसँग भयो। र तेस्रो यहाँ वातावरणीय पक्ष, तलबाट माथि जानुपर्छ है हामी, तलबाट सबभन्दा पहिलो हामीले वातावरणीय पक्ष भनेको थियौँ, स्वच्छ पिउने पानी र सरसफाइ, जलवायु परिवर्तनमा पहलको कुरा, पानी मुनिको स्रोत संरक्षण र दिगो उपयोग, जमिनमाथिको स्रोतको दिगो व्यवस्था। 15 नम्बरमा जमिनमाथिको स्रोतको दिगो व्यवस्थापन, 14मा चाहिँ पानी मुनिको स्रोतको संरक्षण र दिगो उपयोग, जलवायुमा पहल, स्वच्छ पिउने पानी र सरसफाइ। यी कुराहरू चाहिँ केसँग जोडेर आए? दिगो विकास। र त्यसको 17औं नम्बर विश्व साझेदारी भनेर हामीले भनेको छौँ नि। आउँछौँ साथीहरू, तपाईँ त आत्तिएर भएर नि पढिसकेर जानिसक्नु भएको साथीहरूले। अब दिगो विकासका लक्ष्यहरूसँग जोडिएर अर्को पार्टनरसिप भनेर जुन तपाईँले 5वटा पिल्लर, एसडिजीका 5वटा पिल्लर भनेर पढिराख्नु भएको रहेछ होइन, पिपुलको कुरा, प्रस्पेरिटीको कुरा, प्लानेटको कुरा, पिसको पार्टनरसिपको कुरा पढिरहनु भएको छ भने यी सबै लक्ष्यहरू हासिल गर्नको लागि किन दिगो विकासको लक्ष्य युएनबाट आयो? युएनबाट किन आयो दिगो विकासको लक्ष्य?
भन्दा दिगो विकासको लक्ष्य युएनबाट आउनुको मुख्य कारण के भने यी सबै लक्ष्यहरू केवल एक पक्षसँग सम्बन्धित छैन। अमेजनको जङ्गल खडानी गर्दा त्यसको असर नेपालसम्म आइपुग्छ भनेको यो दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि केवल एउटा मुलुकले, एउटा कार्यालयले, एउटा तहको सरकारले मात्रै गरेर हुँदैन। यो भनेको आगामी दिनको अथवा भविष्यको लागि पनि एउटा देश र अर्को देशले पनि मिलेर काम गर्नुपर्ने भएको हुनाले 17औं नम्बरमा चाहिँ विश्व साझेदारी आयो। Get my point? यो सक्नुभयो तपाईँ 17वटा पक्षहरूलाई परिभाषासँग हेरेर यो यहाँ भनेको चाहिँ 17वटा लक्ष्यहरूलाई चाहिँ परिभाषासँग हामीले पढेको परिभाषासँग कसरी जोड्यौँ भनेर हेरेको है। Hope you understand. ल, अब त्यसो भने दिगो विकासका लागि कस्ता रणनीतिहरू अवलम्बन गर्ने, रणनीतिहरू कस्तो अवलम्बन गर्ने, जस्तो रणनीतिहरू अवलम्बन गर्दाखेरि हामीले दिगो विकासको लक्ष्य हासिल गर्न सक्छौँ भन्दा पहिलो कुरा वातावरणीय स्रोतको अधिक दोहन रोक्ने। अघि मैले के भनेको थिएँ, वातावरणीय स्रोत साधनहरूको प्रयोग गर्दाखेरि हामीले के गर्नु भएन, अत्यधिक प्रयोग गर्नु भएन, विवेकशील प्रयोग गर्नु, उच्चतम प्रयोग गर्ने होइन कि विवेकशील प्रयोग गर्ने भन्ने कुरामा ध्यान दिनु। अर्को जनसङ्ख्या व्यवस्थापनलाई वैज्ञानिक र वस्तुगत बनाउने। अब जनसङ्ख्या व्यवस्थापन हाम्रोमा किन वैज्ञानिक र वस्तुगत छैन, नेपालको सन्दर्भमा पनि यही है समस्या। पछि यहाँ एकजना साथीले नेपालको समस्या, हाम्रो नेपालको समस्या पनि यही छ, यही वातावरणको स्रोतको अधिक दोहन छ। अर्को जस्तो ढुङ्गागिटी बालुवाको कुरादेखि लिएर वन जङ्गलको कुराहरूदेखि लिएर हाम्रोमा वातावरणीय स्रोतको दोहन अधिक छ। त्यस्तै गरी जनसङ्ख्या व्यवस्थापन के छैन, वैज्ञानिक र वस्तुगत छैन। अब सुरुमै मैले तपाईँलाई भने जहाँ तराईमा खेत धान फल्ने, तोरी फल्ने, गहुँ फल्ने खेतीयोग्य जमिनमा बस्ती बसालेका छौँ, जहाँ चाहिँ खेती नै हुँदैन त्यहाँ खेती गर्न खोजेका छौँ, जसले गर्दा हाम्रो उत्पादन क्षमता कमजोर हुँदै गएको छ। जनसङ्ख्या व्यवस्थापनलाई वैज्ञानिक र वस्तुगत बनाउने, मान्छेहरूले सबै पहाड छोडेर तराईमा आएर अथवा चाहिँ सहर बजारमा आएर बस्न थाल्यो। वातावरण मानवीय हस्तक्षेप कम गर्ने, होइन, वातावरणीय हस्तक्षेप, मानवीय हस्तक्षेप भनेको सकेसम्म वातावरणका स्रोत साधनहरूको उपयोगलाई कम गर्ने, सहभागितामूलक निर्णय प्रक्रिया अवलम्बन गर्ने, ताकि यसको वातावरणीय पक्षहरू के असर गर्छ, आर्थिक पक्षहरू असमानता ल्याउन सहयोग गर्छ कि गर्दैन, असमानता कम गर्ने भन्ने कुरा हेर्ने। समुदाय सरकारबीच सहकार्य संलग्नता अभिवृद्धि गर्ने, होइन, एउटा अघि पनि मैले भने नि पार्टनरसिप is must. विकासका लाभहरूको समतामूलक पहुँच विस्तार गर्ने, जति पनि लाभहरू हुन्छन् विकासका लाभहरूलाई अघि हामीले तिनवटा विषय पढाएका थियौँ नि त, आर्थिक वृद्धि, सामाजिक समानता र वातावरण संरक्षण, तिनवटा कुरालाई हेर्नु पर्यो है। रणनीति भन्दा बित्तिकै तपाईँलाई रणनीति भनेर सोध्यो भने तपाईँले दिगो विकासका रणनीति अथवा अन्य विषयको पनि रणनीति सोध्यो भने एकदम क्लियरली ख्याल गर्नुपर्छ। रणनीति भनेको के हो भन्दा सबैभन्दा मूल उपायलाई हामी के भन्छौँ, रणनीति। कुनै पनि विषय प्राप्त गर्नका लागि, कुनै पनि काम गर्नको लागि तपाईँले अवलम्बन गर्ने मुख्य उपायलाई हामी के भन्छौँ, रणनीति भन्छौँ। मुख्य उपाय है, मुख्य उपायलाई रणनीति भन्छ। जस्तो मैले साथीहरूलाई पढाउँदाखेरि सधैँ भन्ने गरेको छु, कहीँ तपाईँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ तपाईँले बाटोमा आँप फलेको देख्नुभयो, आफ्नो आँप होइन, तपाईँलाई आँप खान अचाक्लै मन लाग्यो भने तपाईँको उद्देश्य के हो, आँप खाने। अब त्यो आँप खानको निम्ति तिनवटा मूल उपाय हुन्छ, एउटा किनेर खाने, अर्को चोरेर खाने, अर्को मागेर खाने, होइन? कि मागेर खाने हो, कि चोरेर खाने हो, कि किनेर खाने, त्यो बाहेक अर्को कुरा त कुनै उपाय छैन छ त। त्योभन्दा ती तिनवटा उपायमध्ये जुन उपाय तपाईँले अवलम्बन गर्नुहुन्छ त्यसलाई हामी रणनीति भन्छौँ। जस्तो मैले टन्न खल्तीभरि पैसा छ, म चाहिँ किनेर खान्छु, त्यो मेरो रणनीति भयो। अर्कोले अब मसँग पैसा पनि छैन, चोर्नु भनेको नराम्रो हो भन्ने सोच्ला, उसले के भन्छ, मागेर खाने उपाय अवलम्बन गर्ला, त्यो त्यसको रणनीति भयो। अब अर्कोले के भन्छ, मागेर खाने बोल्ने ढङ्ग पनि मेरो छैन, किनेर खान खल्तीमा पैसा छैन, नखाइ छोड्दिनँ, मनले मागेको मागै छ, जसरी हुन्छ म खान्छु, चोरेर खान्छु भन्ला, चोरेर खानु अर्को रणनीति। सो रणनीति भनेको मूल उपायहरूमध्ये अवलम्बन गरिने उपायहरूलाई हामी के भन्छौँ, रणनीति। त्यही भएर यहाँ प्राकृतिक स्रोत साधनको अधिक दोहन रोक्ने, वातावरणमा मानवीय हस्तक्षेप कम गर्ने, जनसङ्ख्या व्यवस्थापनलाई वैज्ञानिक र वस्तुगत बनाउने, सहभागितामूलक निर्णय प्रक्रियाको अवलम्बन गर्ने, समुदाय सरकारहरूबीच सहकार्य र संलग्नता अभिवृद्धि गर्ने। किन सहकार र संलग्नता? अघि पनि म तपाईँहरूलाई मैले भने दिगो विकासको लक्ष्य केवल एउटा देशले मात्रै मिलेर एउटा राज्यले मात्रै गर्न सक्ने कुरा होइन, संसारका सारा मान्छे एकजुट भएर मात्रै यो समस्याको समाधान गर्न सकिन्छ र विकासका लाभहरूको समतामूलक पहुँच विस्तार गर्ने यी रणनीतिहरू हुन्। अथवा नेपालमा समस्या के छ भनेर सोध्यो भने यिनीबाट तपाईँले लेख्न सक्नुहुन्छ, बुझ्नु नि। अब नेपालमा के व्यवस्था छन् भन्ने चाहिँ हेरौँ, तपाईँहरूले यो नेपालमा भएका व्यवस्थाहरूको बारेमा सजिलै लेख्न सक्नुहुन्छ। नीतिगत व्यवस्थाहरू भन्यो भने नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 30 मा वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षतिपूर्ति पाउने हक हुने व्यवस्था छ, स्वच्छ वातावरणको हक।
धारा 51मा दिगो विकाससँग सम्बन्धित व्यवस्था छ। तर म जहिले पनि साथीहरूलाई भन्ने गरेको छु, तपाईँले पढ्दाखेरि जहिले पनि प्लिज संविधानको भाग 4 है, संविधानको भाग 4 एकदम राम्रो तरिकाले पढ्नुपर्छ। धेरै ठाउँमा धेरै साथीहरूले पढ्दाखेरि भाग 3लाई मौलिक हकलाई चाहिँ एकदम ध्यान दिएर पढेको, भाग 4लाई खासै ध्यान नपुऱ्याएको देख्छु मैले। भाग 4 एकदमै इम्पोर्टेन्ट छ। अब धेरै साथीहरू मेरो युट्युब च्यानलमा जोडिनु भएको पनि छ। मेरो युट्युब च्यानलमा मैले भाग 4को पुरै व्याख्या गरेर राखिदिएको भिडियो पनि छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। भाग 4 चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तर धारा 51मा भएको दिगो विकाससँग सम्बन्धित व्यवस्था पढ्नुहोला। अनि धारा 251मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्था, 15 योजना, संरक्षण, राष्ट्रिय संरक्षण नीति, वातावरण नीति तथा कार्ययोजना, नेपाल जैविक विविधता नीति, जलवायु परिवर्तन सम्बन्धी नीति, औद्योगिक नीति, वातावरण संरक्षण ऐनको कुरा, वन ऐनको कुरा, स्थानीय सरकार सञ्चालन ऐन, यी चाहिँ के भन्छ नीतिगत व्यवस्थासँग जोडिएर आए। तपाईँलाई नीतिगत व्यवस्था भन्यो भने अब सेकेन्ड पेपरमा तपाईँले सार्वजनिक नीति पढ्नुभएको होला। नीतिगत व्यवस्था भन्यो भने संविधान, ऐन, कानुन, नीति, क्षेत्रगत नीति, आवधिक योजना र बजेट, यसमा के छ भन्ने कुरा हेर्नुपर्छ नीतिगत व्यवस्था। अब कानुनी व्यवस्था भन्यो भने चाहिँ संविधानमा के छ, ऐनमा के छ, नियमावलीमा के छ, यति लेखे हुन्छ कानुनी व्यवस्था भन्यो। एकदम क्लियर हो। कानुनी भनेको के, नीतिगत भन्ने के। अब जाँचमा कानुनी सोधेको छ, तपाईँ सबै नीतिगत कुरा लेख्नुहुन्छ, अथवा नीतिगत भनेको छ कानुनी मात्रै कुरा लेख्नु भयो भने पुग्दैन। जस्तो नीतिको हामी सार्वजनिक नीतिको बृहत अर्थ लाउँदाखेरि हामी के भन्छौँ त, संविधानदेखि तपाईँको योजना, आवधिक योजना अथवा चाहिँ सरकारका निर्णय या हाम्रो कार्यक्रमहरूसँग आइपुग्छौँ। त्यसले गर्दाखेरि नीतिगत व्यवस्था भन्यो भने संविधान, ऐन, नियम, क्षेत्रगत नीति, आवधिक योजना र तपाईँको बजेट पनि पढ्नु पर्यो है त। नीति भन्दा बित्तिकै अब सार्वजनिक नीति पढिसकेका छैन, तपाईँहरू सेकेन्ड पेपर पढिसक्नुभएको भन्ने लागेर मैले भनेको। सार्वजनिक नीति के अरे नीति पढ्दाखेरि त्यो कुरा सबै पढ्नुहुन्छ। नीतिगत व्यवस्था भन्नु, तपाईँलाई नीतिगत व्यवस्था के छन् भनेर लेख्नुहोस्, नीतिगत व्यवस्थाहरू लेख्नुहोस् भन्यो भने के लेख्ने अरे, संविधानमा के छ, त्यसपछि आएर कानुनमा के छ, त्यसपछि आएर क्षेत्रगत नीतिमा के छ होइन, कानुन भन्दा बित्तिकै ऐन नियमावलीमा के छ, निर्देशिकामा के छ, त्यसपछि क्षेत्रगत नीतिमा के छ, क्षेत्रगत नीतिहरू भनेको चाहिँ, अनि आवधिक योजनामा के छ र वार्षिक बजेटमा के छ। सरकारको नीति तथा कार्यक्रम भनेर आउँछ नि हरेक वर्ष, सरकारको नीति तथा कार्यक्रममा के छ, त्यति कुरा चाहिँ तपाईँले केमा हेर्नु पर्यो, तपाईँको नीतिगत व्यवस्था भन्ने है। अब कानुनी व्यवस्था भन्यो भने चाहिँ ऐनमा के छ, ऐनमा के छ, त्यसपछि नियमावलीमा के छ, संविधानमा के छ, तिनवटा मात्रै कुरा लेखे हुन्छ कानुनी भन्दाखेरि जनरल है। जनरली तिनवटा कुरा मात्रै लेख्नुभयो भने पुगिहाल्छ है त। ल अब संस्थागत व्यवस्था भन्नुभयो भने अब सबै कुराले सबै हामी दिगो विकासका लक्ष्यहरू हासिल गर्न सबैको भूमिका छ। अहिले अब दिगो विकास 17वटा लक्ष्य राख्नलाई प्राप्ति गर्नको लागि तैपनि तपाईँहरूले वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग, राष्ट्रिय योजना आयोग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, कृषि विकास पशुपक्षी मन्त्रालय, राष्ट्रिय योजना आयोगको कुरादेखि लिएर यी कुराहरूलाई चाहिँ समेट्न सक्नुहुन्छ। अब कार्यक्रमगत पहल, अब हामीले चाहिँ कार्यक्रम कस्ता कस्ता कार्यक्रमहरू गरेका छौँ दिगो विकासको लक्ष्य हासिल गर्नका लागि अथवा दिगो विकासको सन्दर्भमा हामीले गरेको चाहिँ कार्यक्रमहरू अथवा योजनाहरू के छन् भन्दा दिगो विकासका लक्ष्यहरू, वर्तमान अवस्था र भावी मानचित्र 2016देखि 30सम्मको हामीले अवलम्बन गरेको छौँ। दिगो विकासका लक्ष्यहरूलाई अवलम्बन गरेको छौँ। जलवायु परिवर्तन राष्ट्रिय अनुकूलनको कार्य गरेका छौँ, यसलाई नापा भन्छ होइन। नापा भनेको के, जस्तो जलवायु परिवर्तन राष्ट्रिय अनुकूलन कार्य भन्छ है नापा भनेको। यही हो नेपालीमा, यही हो, इङ्ग्लिसमा नेसनल के प्लान भन्छ भने तपाईँलाई अनुकूलन सम्बन्धी एडप्टेसन प्लान होला, नापा भन्छ। अनि जलवायु परिवर्तन सम्बन्धी स्थानीय अनुकूलन कार्ययोजना लापा, लोकल लेभलको लागि लापा भन्छ, नेसनल लेभलको लागि नापा भन्छ, 2011 2010मा है। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय अनुकूलन, जलवायु परिवर्तनका दुईवटा उपाय छन्, पुनरुत्थानशील उत्थानशीलता विकास गर्ने र अनुकूलन भनेको जस्तो वातावरण बन्दै जान्छ त्यसरी आफूलाई अनुकूलन गर्दै लैजाने। अनि वातावरण प्रदूषण नियन्त्रण तथा सवारी प्रदूषण तथा औद्योगिक निकासको नियन्त्रणका लागि 14वटा मापदण्ड निर्धारण लागू गरेको छ। वातावरण विभागबाट मापदण्ड लेखाजोखाको व्यवस्था, अथवा आइए को कुरा लेख्न सक्नुहुन्छ, इआइए को कुरा लेख्न सक्नुहुन्छ होइन। जलवायु परिवर्तन अन्तर सम्बन्ध विश्व समुदायलाई ध्यान आकर्षण गर्न काला पत्थर बैठक, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको सन्धिको पक्षको रूपमा सन्धिको चाहिँ नेपाल पक्ष राष्ट्र भएको छ। अनि कोपमा वर्षेनी भाग लिँदै आएको छ नेपालले। त्यो बाहेक तपाईँहरूले स्थानीय तहहरूमा तपाईँको कुनै पनि विकास मार्गका क्रियाकलापहरू गर्दाखेरि चाहिँ इआइए गर्नुपर्ने होइन, इनिसियलको कुरा इआइए गर्नुपर्ने कुरादेखि लिएर यी कुराहरूलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ।
कहिले पनि विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्न वातावरणीय मूल्याङ्कन नगरिकन, पूर्व वातावरणीय मूल्याङ्कन होइन, प्रारम्भिक वातावरणीय मूल्याङ्कन, वातावरणीय मूल्याङ्कन नगरिकन विकास निर्माणका क्रियाकलापहरू गर्न सक्ने भन्ने कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। धेरै छ। अब के समस्या रह्यो त नेपालमा? माथि तपाईँहरूले क्वेसन पनि हेर्नुभएको थियो। नेपालमा के समस्या छ भन्दा पहिलो कुरा स्रोत साधनको अभाव छ। जहाँ पनि हामीले यही कुरा लेख्छौँ। स्रोत साधनको अभाव भनेको फेरि यहाँ सर वातावरणको स्रोत साधनको उपयोग गर्ने बेलामा विवेकशील उपयोग गर्ने भन्नुभयो त स्रोत साधनको अभाव भन्दा जहाँ पनि यी क्रियाकलापहरू बनाउनको लागि अथवा चाहिँ हाम्रो क्रियाकलापहरू सञ्चालन गर्ने, विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्ने, योजना बनाउने यावत कुराहरूमा स्रोतको जहिले पनि तपाईँको विकाससँग सम्बन्धित कुरा आयो भने दुईवटा पोइन्ट तपाईँले जहिले पनि लेख्दा मिल्छ। एउटा स्रोतको अभाव, अर्को चाहिँ भएको स्रोत पनि खर्च गर्न सक्ने क्षमताको अभाव, स्रोतको क्षमताको अभाव चाहिँ जहिले पनि लेख्दा हुन्छ है। अनि उपलब्ध साधन स्रोतको प्रभावकारी उपयोग हुन नसक्नु, जति पनि स्रोत साधन छ त्यसको प्रभावकारी उपयोग पनि हुन सकेका छैन। प्राप्त उपलब्धिलाई दिगो बनाउन सकेको छैनौँ। विकास साझेदारहरूसँग साझेदारी प्रभावकारी नहुनु। विकास साझेदार भन्दा बित्तिकै हामीले कसलाई हेर्नु पर्यो? निजी क्षेत्रलाई हेर्नु पर्यो, अन्तर सरकारहरूलाई हेर्नु पर्यो, जातीय निकायहरूलाई हेर्नु पर्यो, गैर सरकारी संस्थाहरूलाई हेर्नु पर्यो। तिनीहरूसँगको साझेदारी प्रभावकारी भएको छैन। वैदेशिक सहायताको प्रभावकारी उपयोग हुन सकेको छैन। हामीले दिगो विकासका सन्दर्भमा जुन वैदेशिक सहायता हासिल गर्छौँ त्यसको प्रभावकारी उपयोग हुन सकेको छैन। अन्तर्निकाय बिचको समन्वय कमजोर छ। अब यो सबैतिर भएको समस्या है, एक निकाय र अर्को निकाय। जस्तो अघि नै मैले तपाईँलाई बिहान भन्दाखेरि भनेको थिएँ, बाटो निर्माण गर्ने बेला चारवटा रुख काट्नु पऱ्यो। वन मन्त्रालयको आफ्नै एम्पायर छ, आफ्नै साम्राज्य, अरू मन्त्रालयहरूको आफ्नै साम्राज्य छ। एक निकाय र अर्को निकाय बिचको समन्वय कमजोर हुँदाखेरि दिगो विकासका लक्ष्यहरू हामीले हासिल गर्न सकेका छैनौँ। दिगो विकासको अवधारणागत बुझाइमा एकरूपता नहुनु अर्को समस्या यो हो। मैले भने नि धेरै मान्छेहरूले दिगो विकास भनेको के हो भन्ने कुरा बुझेकै छैन। अब मैले जुन तपाईँलाई अगाडिपट्टि स्लाइडमा देखाएको नि, दिगो विकासमा चाहिँ वातावरण विरोधी वा के अरे विकास विरोधी भन्ने जुन कन्सेप्ट छ त्यो नै गलत हो। किन गलत हो भन्ने लाग्छ भने यसले चाहिँ वातावरणको विनाशै गर्नुहुन्न भन्छ दिगो विकासले, भन्दैन। गर्नु नै हुन्न, वातावरण चलाउनै हुँदैन, छुनै हुँदैन भन्छ त भन्दैन नि। यसले त के मात्रै भन्छ त भन्दा सकेसम्म होलनेसलाई नबिगार, होइन, जैविक विविधताको संरक्षण गर, उपयुक्त ठाउँहरूको खोजी गर, विकासका आवश्यकताहरू आकाङ्क्षाहरू परिपूर्ति गर्दाखेरि वातावरणमा चाहिँ प्रतिकूल असर पर्ने गरी अथवा भविष्यको पुस्तालाई नै स्रोत साधनहरूको गुणस्तर बिगार्ने गरी काम नगर भनेको हो नि। सार्वजनिक निकायको संस्थाको क्षमता कमजोर छ, यो अघि पनि मैले भने। जस्तो अब कस्तो छ भने नि, युएनले 17वटा लक्ष्य राखेर 17वटा लक्ष्यको चाहिँ सबैलाई घोकाएर राखेको छ, तर हामीले प्रत्येकले काम गर्दाखेरि हामीले गरेका क्रियाकलापहरूबाट दिगो विकासका लक्ष्यहरूमध्ये कुन लक्ष्य हासिल हुन्छ, कुन लक्ष्यलाई मैले योगदान गरेको छु भन्ने हामीलाई थाहा छैन। भनेको हाम्रो बुझाइमा पनि एकरूपता छैन र हाम्रो संस्थागत क्षमता पनि के छ त कमजोर छ। अर्को निजी र राज्य बाहेकका क्षेत्र व्यावसायिक रूपमा कमजोर हो, होइन, निजी क्षेत्र पनि कमजोर छ व्यावसायिक रूपमा र राज्य बाहेकका क्षेत्रहरू भनेको गैर सरकारी संस्थाहरू, नागरिक समाजहरूको व्यावसायिक रूपमा भनेको उहाँहरूको चाहिँ प्रोफेसनलिजम छैन भन्न खोजेको र अनुगमन मूल्याङ्कनमा नियमित वस्तुगत वैज्ञानिक नहुनु अर्को समस्या छ। यो चाहिँ हामीसँग रहेका समस्याहरू। अब स्थानीय तहसँग पनि, स्थानीय तह स्थानीय निकायसँग पनि जोडिएका समस्याहरू हुन्छन् है साथीहरू। म तपाईँहरूलाई यहाँ एकचोटि फेरि ब्याकमा मैले यो पहिलाको क्वेसनलाई अलिकति हेरौँ, यो तपाईँलाई एकदमै इम्पोर्टेन्ट क्वेसन हो। हेर्नुभयो तपाईँहरूले दिगो विकासको अवधारणा, यो क्वेसन थियो नि, दिगो विकासको अवधारणाको चर्चा गर्दै दिगो विकासमा रहेका व्यवधानहरू उल्लेख गर्नुहोस् भनेर तपाईँले जुन हेर्नुभयो, यसमा व्यवधान लेख्दाखेरि तपाईँले सक्नुहुन्छ भने नीतिगत व्यवधानहरू अथवा कानुनी व्यवधानहरूको कुरा, कार्यक्रमगत व्यवधानको कुरा, व्यवहारिक व्यवधानहरूको कुरा लेख्न सक्नुहुन्छ सजिलै। नीतिगत रूपमा हाम्रा कतिपय नीतिहरू चाहिँ वातावरण मैत्री छैनन्, अन्तर्निकायको समन्वय कमजोर छ। दिगो विकासको लक्ष्यहरू हासिल गर्नको लागि, दिगो विकासका क्रियाकलापहरू सञ्चालन गर्नको लागि हामीसँग स्रोतको अभाव छ, क्षमताको अभाव छ, हाम्रो कार्यक्रम दिगो विकासको अवधारणाप्रति हाम्रो बुझाइ कमजोर छ, बुझाइमा एकरूपता छैन, फरक फरक बुझाइ छ। यी कुराहरू चाहिँ तपाईँले व्यवधानको रूपमा लेख्न सक्नुहुन्छ। अनि अर्को कुरा यसमा समस्यामा तपाईँले व्यवधानमा के पनि लेख्न सक्नुहुन्छ भने हाम्रो जस्तो मुलुकहरू जुनमा अल्पविकसित मुलुकहरूमा वातावरणीय स्रोत साधनमाथिको निर्भरता ज्यादै छ। जस्तो नेपाल त नगरपालिका भएर चाहिँ गाउँमा बस्ने मान्छेको सङ्ख्या कम भए पनि होइन, कम भए पनि हामीले केलाई हेर्नु पर्यो त भन्दाखेरि दिगो विकासका लक्ष्यहरू हासिल गर्नको निमित्त आवश्यक पर्ने सबैभन्दा पहिलो पक्ष भनेको त के हो त भन्दा वातावरणीय स्रोतमाथिको प्राकृतिक स्रोत साधनहरू बिचको निर्भरता घटाउने हो। तर अल्पविकसित मुलुकहरूमा प्राकृतिक स्रोत साधनमाथिको निर्भरता चाहिँ बढी छ है। यो कुरा तपाईँहरूले समस्याको रूपमा लेख्न सक्नुहुन्छ। माथिल्लो क्वेसन पनि हामीले डिस्कसन गरिसक्यौँ। जस्तो वातावरणीय आयाम र प्राकृतिक स्रोत साधनमाथिको निर्भरता बिच कसरी सामञ्जस्यता गर्न सकिएला, अघि मैले तपाईँलाई भनेकै थिएँ। पहिलो कुरा हामीले के भन्छौँ भन्दाखेरि सकेसम्म विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्दा सकेसम्म कम क्षति हुने ठाउँमा विकास निर्माणका क्रियाकलाप सञ्चालन गर्ने। कम क्षति हुने ठाउँमा, जस्तो जङ्गल छ भने जङ्गलबाटै बाटो लानुपर्छ भन्ने छैन नि, बरु 3 किलोमिटर लामो होला अथवा 2 किलोमिटर लामो होला, वन जङ्गलभन्दा बाहिरबाट बाटो लान सकिन्छ कि, त्यो उपाय हेर्नु पऱ्यो पहिला है। पहिला चाहिँ कम क्षति हुने गरी विकास निर्माणका क्रियाकलाप सञ्चालन गर्ने। अर्को के हेऱ्यौँ हामीले, अर्को चाहिँ वातावरणीय स्रोत साधनहरूको अथवा प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्दा सकेसम्म पुनर्नवीकरण, पुनः आविष्कार, पुनर्वितरण, पुनर्प्रयोगमा जोड दिने। दाउराहरूको कुरा होला, पानीको कुरा होला होइन, नाशवान प्राकृतिक स्रोत साधनहरूको बढी खर्च नगर्ने र रिन्युएबल प्राकृतिक रिसोर्सेसहरू जुन छन् तिनीहरूको उपयोगमा पनि जोड दिने। त्यसपछि नवीन प्रविधिहरूको प्रयोग गर्ने, सफा ऊर्जाको प्रयोग गर्ने। ऊर्जाको प्रयोग गर्दा सफा ऊर्जामा सरकारले अनुदान दिन सक्ला। जस्तो अब घरमा दाउराबाट ग्यास हामी पालिरहेको छौँ भने सोलरबाट अथवा विद्युतबाट, विद्युतले चुलोहरू बालिरहेको छ नि सरकारले कतिपय ठाउँमा इन्डक्सन चुलोहरू, त्यो भनेको इन्डक्सन चुलो बाँड्दाखेरि आमाहरूको स्वास्थ्यमा पनि प्रतिकूल के असर पर्छ, स्वास्थ्य पनि राम्रो हुने भयो, अनि खाना पकाउनको निमित्त प्राकृतिक स्रोत साधनमाथिको निर्भरता पनि कम भएर गयो। अनि आवास, भवन, सडक अथवा कुनै पनि काम गर्दा कम वातावरणीय क्षति हुने अथवा कम वातावरणीय स्रोत साधनमा उपयोग हुने विधिहरूको अवलम्बन गर्ने। यसरी हामीले वातावरण प्राकृतिक स्रोत साधनमाथि पनि निर्भरता। अर्को सबभन्दा पहिला तपाईँलाई मैले इक्जाम्पल, जुन मेरो घरको इक्जाम्पल दिएको थिएँ, जहिले पनि विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि वातावरणको होलनेस नबिगार्ने गरी अथवा वातावरणको पूर्णता नबिगार्ने गरी हामीले के गर्नु पर्यो, विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा हेर्नु पर्यो है। अल्पविकसित भनेको चाहिँ खासै विकास नभएको भन्ने हो, विकासशील भनेको विकास हुँदै गरेको, विकास उन्मुख भनेको चाहिँ अब विकासको मुखतिर पुगेको भन्ने चरण मात्रै हो, यो एउटै कुरा हो लगभग, उस्तै उस्तै देशले। अब हाम्रो देशलाई चाहिँ विकासशील मुलुकमा हामी विकास अल्पविकसितबाट विकासशील मुलुकमा के भएको छौँ, स्तरोन्नति हुने कुरा छ। अनि विकासको नजिकै पुगेको अथवा विकासका न्यूनतम पूर्वाधारहरू भइसकेको मुलुकलाई चाहिँ विकासोन्मुख मुलुक भनिन्छ। एउटै वर्ड हो, खासै फरक पर्दैन। नेपाललाई हामी अल्पविकसित भनेर लेख्छौँ। अब दिगो विकासका लक्ष्यहरूको प्राप्तिका लागि नेपालले कस्ता कदम चाल्नु पर्ला भन्ने कुरा चाहिँ यिनै समस्यालाई समाधान गर्ने कुराहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है त। ल, कतै कुनै साथीहरूले लेखेर मलाई पठाउनु होला इमेलमा, I will give you my email point, then you could write it. ल, केही छ अब दिगो विकासको सन्दर्भमा, त्यसपछि हामी धान्न सक्ने क्षमतामा जान्छौँ है। धान्न सक्ने क्षमता भनेको पनि यही दिगो विकाससँगै जोडिएको विषय हो, यसैसँग जोडिएको विषय है धान्न सक्ने क्षमता भनेको। अब यो धान्न सक्ने क्षमता किन दिगो विकाससँग ब्राकेटमा धान्न सक्ने क्षमता आयो भन्दा हामीले जहिले पनि दिगो विकासको कुरा गर्दा सबभन्दा पहिला हामीले के ल्याएको थियौँ, वातावरण संरक्षण, दोस्रो आर्थिक वृद्धि र सामाजिक समानता भनेको यो सारा कुरा केसँग जोडिएको छ त, धान्न सक्ने क्षमतासँग जोडिएको छ। महात्मा गान्धीले एउटा विषय भन्नुभएको छ, एउटा भनाइ छ उहाँको, nature has enough to fulfil the need not the greed of all भन्छ है। महात्मा गान्धीले संसारमा जति पनि यो धरतीसँग, यो प्रकृतिसँग सबै क्रिएचरहरूको